पुग्ला नि त फाइनलमा।
सबै कुरो मिल्छ है साथीहरू।
किस्मत दर्जी हल्का बढाउ भन्ने हुन्छ है।
मिन सुनार सर्भिसमा छन्।
भइसक्यो। ल है, पहिलो सेमी फाइनल
ओहो, निकै पावरफुल स्पाइक थियो,
पोइन्ट बल 1-0।
बढाएको थियो है।
निसीखोला गाउँपालिका 1, गलकोट नगरपालिका 0।
निसी खोलाले पहिलो अङ्क हासिल गरिसकेको छ।
यति बेला भने निसी खोलाले खाता खोल्यो है।
सर्भिसमा अन्कोर छन्।
निकै राम्रो स्पाइक,
1 बराबर।
एक बराबर भएको छ अङ्क।
एक बराबर है, दुवै टिमले खाता खोल्यो।
हानाहान मारामार होला जस्तो छ आज बागलुङीहरूको कास्कीको धम्पुसमा।
ल आज कडा होला जस्तो छ है।
है लेट्सको गलकोट भन्नुहुन्छ सिबी अफिसियल नम्बर काउन्टमा गोल गर्नु होला भन्नुभएको छ। अम्पायर सुरेन्द्रको कडा प्रहार, मिन सुनारको राम्रो नियन्त्रण, रेशमको प्रहार नियन्त्रण लिँदैछ।
कडा प्रहार, ओहो ओहो,
नेट टच फल्ट यहाँ भएको छ निसी खोलाबाट।
2-1, गलकोट 2, निसीखोला 1।
गलकोट 2 निसी खोला 1। फाइनल आज नै हुनेछ है साथीहरू, फाइनल खेल पनि।
2-1 है, 2-1।
तेजेन्द्रको कडा प्रहार नियन्त्रणमा छ। ब्याक साइडबाट सन्तोषको प्लेसमेन्ट, बल बच्न सकेन निसी खोलाबाट। 3 अङ्क जोडेको छ गलकोटले, निसी खोला 1 अङ्कमा
3-1।
अङ्क 3-1,
छ। पहिलो सेटमा छौँ दर्शकवृन्दहरू। तेस्रो मासिक कप 2020 पोल बीबाट सेमी फाइनल खेल हुँदैछ गलकोट र निसी खोला बीच।
गलकोट 3 निसीखोला 1। सर्भिसमा प्रकाश सुनार।
प्रकाशको सर्भिस तेजेन्द्र यो पटक भने प्लेसमेन्ट स्पाइकबाट अङ्क
2-3, निसीखोला गाउँपालिका 2, गलकोट नगरपालिका 3।
अङ्क 2-3,
2-3 भएको छ अङ्क।
2-3 है, 2-3 अङ्क।
फाइनल आजै हुनेछ है। तेजेन्द्र केसीको सर्भिस ल है ल है
सुनिल सुपर लाइभ भन्ने हुन्छ है। ओहो, कडा प्रहार बाबा,
4-2, गलकोट 4, निसीखोला 2।
4-2 अङ्क बाबा,
4-2 भइसकेको छ अङ्क।
एकदमै धारिलो प्रहार थियो है।
सेटमा छौँ। यसपछि बौद्धिकाली र शुक्ला गण्डकीको सेमी फाइनल खेल हुनेछ दर्शकवृन्दहरू। इन्द्र विकेको सर्भिसमा हेरौँ,
यो कडा प्रहार, ओहो, प्लेसमेन्ट स्पाइक थियो।
त्यति राम्रो त थिएन तर
जर्सी नम्बर 1 बलदेव सिंह धामी।
5-2, गलकोट नगरपालिका 5,
दामीबाट
5-2 हो नि,
निसीखोला गाउँपालिका 2।
तात्दैछ है साथी, तात्दैछ।
हिजोको खेल फेरि आज भएर बौद्धिकालीले जित्यो है पुतली बजारलाई 2 को विरुद्ध 3 सेटले जितेको छ।
सर्भिसमा इन्द्र,
विकेको सर्भिस 5-2 छ अङ्क ल है।
यो कडा प्रहार,
मदन छन्त्यालको प्रहार बाहिर नै पुगेको छ।
स्पाइक बाहिरिएको छ।
6-2।
6-2।
खाता राम्रो छ गलकोटलाई 6-2। प्रशिक्षक अञ्चल साई ठकुरी निसी खोलाको लागि टाइम आउटको माग गरेको छ। टिम कप्तान नकुल साई सम्झाउँदैछन् सहकर्मी खेलाडीहरूलाई।
टाइम आउट बाई निसीखोला गाउँपालिका। रघुन्दन चौधरीले सुपर लाइभ भन्ने हुन्छ है, एकदम राम्रो छ भन्ने हुन्छ ल है।
गलकोटले लाने भयो भन्नुभएको छ कृष्ण परियार। गलकोट अनलाइन भलिबल @14 है। अहिले चाहिँ छस्स छस्स कमेन्ट गर्नुहोस् है साथीहरू।
ल है साथीहरूलाई, ल है। केही समयको विश्रामसँगै खेल पुनः सञ्चालनमा, अङ्क भने 6-2।
नम्बर काउन्टिङको ठिक छ नि साथीहरू।
सर्भिस गर्दै गलकोटको लागि इन्द्र,
टाइम आउटपछि खेल सुरु। इन्द्र विके सर्भिसमा
निकै राम्रो आएको हो बाबा, हो नि।
पोइन्ट बल 3-6,
तेजेन्द्र कुँवरबाट
3-6 अङ्क।
निसीखोला 3, गलकोट 6।
विमल कुन ठाउँमा गएको ब्रो भन्नुहुन्छ। विमल अस्ट्रेलिया भन्नेमा है, अस्ट्रिया भन्ने।
3-6 अङ्कको स्थिति छ। तेजेन्द्र कुँवर सर्भिसमा रहेका छन्।
अङ्क 3-6, अस्ट्रिया है, अस्ट्रिया।
ब्याक साइडबाट ब्लक तोडेको छ।
यो कडा प्रहार सन्तोषको।
पोइन्ट बल 7-3,
ब्याक साइडबाट अट्याकमा थिए सन्तोष 7।
अङ्क 7-3।
गलकोट नगरपालिका 7, निसीखोला गाउँपालिका 3।
किस्मत दर्जी ओहो बाबा भन्नुहुन्छ है ल है।
सन्तोष विके सर्भिसमा छन्।
सर्भिस गर्दै सन्तोष विके, बलदेव धामीको प्रहार, निकै राम्रो स्पाइक थियो, पावरफुल स्पाइक।
पोइन्ट बल 4-7।
4-7 अङ्क। गलकोट is king भन्ने हुन्छ सुनिल है।
फाइनलमा कुन पुग्ला यो दुई टिमबाट भन्न सकिने अवस्था छैन। मदन छन्त्याल सर्भिसमा छन्।
सर्भिसमा छन् मदन छन्त्याल, रेशम छन्त्यालको प्रहार, ओहो बाबा।
पोइन्ट बल 8-4, गलकोट नगरपालिका 8, निसीखोला गाउँपालिका 4।
अङ्क 8-4, 4 नम्बरको लिड गर्यो।
8-7 अङ्कको स्थिति। आज फाइनल हुनेछ है।
अञ्चल शाही ठकुरी निसी खोलाको कोचलाई सम्मान छ भन्ने हुन्छ है।
प्रथम पुरस्कार रहेको छ दर्शकवृन्दहरू।
फाइनल आजै हुन्छ है, आजै हो।
बलदेव यहाँ बल गरेका छन् चिरनले।
आज फाइनल हुन्छ भन्नुहुन्छ, हुन्छ हुन्छ फाइनल हुन्छ है। निकै राम्रो स्पाइक।
यो कडा प्रहार थियो।
यहाँ दुईटा कोट छ, दुईटा कोटमा हुन्छ है।
5-8, निसीखोला गाउँपालिका 5, गलकोट नगरपालिका 8।
अङ्क 5-8। दोस्रो सेमिफाइनल अर्को कोर्टमा हुन पनि सक्छ है। यहाँ दुईवटा कोर्ट छ,
फाइनल आजै हो है, पर्वत भाइ आज नै फाइनल खेल्नुहुनेछ।
फाइनल चाहिँ आजै हुन्छ। सर्भिसमा थिए बलदेव धामी, चिरनको प्रहार, बल बचाउने मौका, फेरि चिरन। ओहो यो प्लेसमेन्ट ललितको सेटअपमा कडा प्रहार थियो तर बल जालीमा।
लागेको छ
पोइन्ट बल 9-5, गलकोट नगरपालिका 9, निसीखोला गाउँपालिका
आएको छ 9-5।
9-5।
5।
हो नि, कसले पो नानु बनाउने हो
फाइनल आज नै हुनेछ है। लाइभलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
है साथीहरू। सर्भिसमा चिरन खड्का।
चिरनको सर्भिस थियो, असहज रिसिभ छ, सुरेन्द्र बल क्रस गरेका छन्, मौका हुन सक्छ अब यहाँ।
ओहो ओहो ओहो, तालमेलको अभाव निसी खोलालाई, यो मौका अब भने गलकोटलाई। प्रकाश
बाहिरिएको थियो तर नेट
स्पाइक त बाहिरिएको थियो प्रकाशको, तर नेट टच फल भएका छन् निसी खोलाका
पोइन्ट बल 10-5।
10-5 भएको छ अङ्क भने
खेलाडी ललित। अङ्क 10-5 छ हो,
10-5।
अङ्क 10-5 है। यसपछि कुन ठाउँमा गेम छ नि भन्ने चाहिँ यस पछाडि चाहिँ अब यहीँ गलकोटमा नि हुँदैछ है।
है ल है, आउटसाइडबाट
ओहो कडा प्रहार, निकै राम्रो स्पाइक थियो बलदेव सिंह धामी।
पोइन्ट बल 6-10।
6-10 भएको छ अङ्कको अवस्था।
6-10 अङ्क गलकोटमा हुँदैछ है, गलकोटमा हुँदैछ। बोराभाटमा हुन सक्छ है पहिला, त्यसपछि मलमामा हुन हुन्छ।
6-10को अवस्था छ अङ्कमा।
बोराभाटमा 23बाट बनाउने भन्ने कुरा छ।
ललितको सर्भिस बल क्रस छ,
ओहो ओहो बल बचाउँदै, ओ नि ओ नि ऊ ओ नि, तालमेलको अभाव,
बल बचाउ गरेका छन् रिक्सनले।
पोइन्ट बल 7-10, निसीखोला गाउँपालिका 7, गलकोट नगरपालिका 10।
इन्द्र बल क्रस गर्न सकेनन्, प्लेसमेन्ट गर्न खोजेका थिए। 7-10।
7-10 भइसकेको छ है। बलदेव चाहिँ सुदूरपश्चिमका हुन्, अहिले चाहिँ एपिएफबाट खेल्छन् है बलदेव धामी।
ओहो नि, बरै कतै निसी खोलाले नानु हुने त होइन, नानु हुने त होइन भन्नुहुन्छ है मनमा गएर। हो नि ल है, जे पनि हुनसक्छ, खेल कुरा हो। कडा प्रहार प्रकाश सुनारको, बल बचाउने मौका, निकै राम्रो स्पाइक सुरेन्द्र थिए,
बल इन प्ले बचाउ हुँदैछ, रिक्सनले बचाउ गरे, रेशम बल क्रस गर्दै,
बल क्रस गर्दै मौका अब भने सुरेन्द्रलाई, यो प्लेसमेन्ट, ओहो बल बचाए इन्द्र, ओहो
बल बचाउँदै लामो जाने छैन।
लै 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 आउटसाइडदेखि बलदेव थिए, ओहो बल बचाए सन्तोषले, मौका रेशमलाई, ओहो बाबा पावरफुल
आउटसाइडबाट बलदेवको सन्तोषले बचाउ गरेका छन् एक हातले, रेशम छन् आउटसाइड, रेशम सन्त्याल नेट
पोइन्ट बल 11-7,
स्पाइक थियो आउटसाइडदेखि।
खोलाबाट
गलकोट 11, निसीखोला 7।
अङ्क 11-7,
गलकोटले जितेको छ दर्शकवृन्दहरू। निकै नै कडा प्रहार। फाइनल आज नै दर्शकवृन्दहरू स्मरण गराउन चाहन्छौँ।
11-7 है। सर्भिसमा मिन्सनार गलकोटका सेटर,
यसपछि शुक्ला गण्डकी र बौद्धिकालीको सेमिफाइनल खेल अर्को कोर्टमा पनि हुन सक्ने त्यो सम्भावना छ। त्यसो भएकोले गर्दाखेरि
निकै राम्रो स्पाइक, ओहो बाबा
आउनेछौँ प्रत्यक्ष प्रसारण
पोइन्ट बल
निकै जोरदार प्रहार थियो।
नमस्ते
8-11, निसीखोला 8,
8-11 अङ्क,
यो कडा प्रहार थियो, रिक्सनले बल बचाउन सकेका थिएनन्।
गलकोट 11।
8-11 भयो।
8-11 है साथीहरू। सर्भिसमा जर्सी नम्बर 2 छमकुवर निसी खोलाका सेटर, ओहो रिसिभमा कमी, ओहो बाबा निकै राम्रो स्पाइक Surendra,
सेटर सर्भिसमा छन्। Good presence of mind.
point बल 9-11,
एकदमै चलाकी स्पाइक।
9-11 अङ्क दूरी घटाउने कोसिसमा छ निसी खोला। अब 9-11।
निसीखोला 9, गलकोट 11।
9-11 अङ्क। खेल निकै प्रतिस्पर्धामा को जाने हो त फाइनल। सन्तोषको यो प्लेसमेन्ट, बल बचाए मौका अब भने आउटसाइडदेखि बलदेव धामी, ओहो बाबा बलदेवको
आउटसाइडबाट
पोइन्ट बल 10-11, निसीखोला 10, गलकोट नगरपालिका 11।
प्रहार एकदमै जोरदार छ। 10-11 महत्त्वपूर्ण अङ्क दिलाएका थिए बलदेव धामी, एकदमै धारिलो प्रहार गर्दैछन् आउटसाइडदेखि, बाघ जस्तो गर्जेका छन् है बलदेव।
शङ्करको सर्भिस छ,
ल ल ल ल ल प्रकाश, ओहो ओहो हो बल नियन्त्रणमा, ओहो ओहो
भने नियन्त्रणमा मदनले बल क्रस गरे, मौका छ गलकोटलाई फेरि पनि प्रकाश
रिक्सनले सेटअप गरेका थिए, ओहो बाबा रेशम लाहुरेको प्रहार।
पोइन्ट बल 12-10,
फायर भएको छ आज रेशम सन्त्याल।
12-10 अङ्क
गलकोट 12, निसीखोला 10।
निसी खोलाको लागि फायर हुँदैछन्,
लाइट कस्तो छ भन्नु होला है साथीहरू, लाइट कस्तो छ भन्नु होला।
घातक बन्दै निसी खोलाको लागि रेशम।
प्रकाश सुनार
पोइन्ट बल 11-12।
अङ्क 11-12 अङ्क हो नि, 11-12 अङ्क।
11-12 छ है। लाइटमा एकदम ध्यान दिइरहेको छु साथीहरू, मैले अघि ध्यान दिनु होला है भन्नुभएको थियो।
ल ल ल ल उत्कृष्ट स्पाइक, इन्द्रको प्रहार, बल बचाउने मौका बलदेवलाई, कडा प्रहार, बल बचाए रिक्सन, रेशमको प्रहार, ओहो ओहो डालिदिए पुङलुङ्गे पुङलुङ्गे, लै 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 कुञ्जन बल क्रस गरे, मौका अब भने इन्द्रलाई फेरि मिलेको थियो।
धामे कडा प्रहार, रिक्सनले राम्रो बचाउ गरे। बाबा बाबा नि मौका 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 मौका
बाबा इन्द्र विक
पोइन्ट बल 13-11, गलकोट नगरपालिका 13, निसीखोला गाउँपालिका 11।
एकदमै राम्रो स्पाइक गर्दैछन्। 13-11 फेरि अङ्क दूरी बढाउँदै गलकोट।
लाइभ छ, सेतो नै लाइट भनिदिनुहुन्छ है, ठिक छ भन्नुपर्छ, अलि लाइट बढी भयो कि भनेर हो।
सर्भिसमा इन्द्र, बलदेवको प्रहार
यहाँ बाहिरिएको छ,
पोइन्ट बल 14-11।
बाहिरिएको छ। 14-11 अङ्क।
14-11 भएको छ अङ्क।
गलकोट नगरपालिका 14, निसीखोला गाउँपालिका 11।
डायमन्ड ब्लक्सले निसीखोला भन्ने हुनुहुन्छ है। ल है,
ल है, लाइट ठिक्क ठिक्क भएको छ कि जस्तो पनि छ, हेरौँ।
सर्भिसमा छन् इन्द्र, जर्सी नम्बर 3 गलकोटको लागि सर्भिस गर्दै छमको अर्को सेटअपमा बलदेवको प्रहार, बाबा नि
कमेन्ट आएको छैन धेरै भयो भनेर। बलदेवको सेटअप छ,
पोइन्ट बल 12-14।
12-14 अङ्क। निकै राम्रो टच आउट स्पाइक, जोरदार प्रहार गरेका थिए।
12-14 भएको छ अङ्क। सर्भिसमा तेजेन्द्र कुँवर छन्।
निकै प्रतिस्पर्धाको खेल यो सेमिफाइनल खेल, पहिलो सेमिफाइनल, दोस्रो सेमिफाइनल भनेको बौडीकाली भर्सेस शुक्ला गण्डकी हुनेछ।
अब सर्भिसमा
निकै राम्रो स्पाइक, हो
सिरन खड्काको प्रहार थियो।
पोइन्ट बल 15-12।
नि। 15-12 अङ्क।
गलकोट नगरपालिका 15, निसीखोला गाउँपालिका 12।
पहिलो सेटमा छौँ।
सर्भिसमा सन्तोष,
सन्तोष विके सर्भिसमा छन्। गलकोटले ठिक छ भन्नुभएको छ।
बलदेव, यो प्रहार बाहिरिएको छ बलदेवको।
यहाँनिरको मान्छे
यो पटक भने उनी गल्ती गरेका छन्।
पोइन्ट बल 16-12।
गलकोटलाई फेरि 4 अङ्कले अगाडि छ गलकोट, 16-12 अङ्कको स्थिति।
16-12 अङ्क। खेलाडी चेन्ज गर्दै main out, Ashok in, Ashok ground प्रवेश गरेका छन् अब भने। टाइम आउट बाई निसीखोला गाउँपालिका। यही खाली समयमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है साथीहरू। हो नि, खेल त निकै प्रतिस्पर्धाको पो भयो त। ओ जाला त फाइनल। केही समयको विश्रामसँगै खेल पूर्ण सञ्चालनमा। अहिलेसम्मको स्कोर हेर्ने हो भने गलकोट 16, निसीखोला 12, 16-12 है।
16-12 छ अहिलेको अग्रतामा छ गलकोट। पहिलो सेटको खेलमा छौँ हामी दर्शकवृन्दहरू।
किस्मत दर्जी नानु भन्ने हुनुहुन्छ होला है। सर्भिसमा सन्तोष,
मैले मेरोमा त रोकिएको छैन है साथीहरू, कोही बेला यस्तो अड्किन पनि सक्छ।
निकै राम्रो स्पाइक,
पोइन्ट बल 13-16।
पटक पनि
13-16 अङ्क,
निसी खोलाले 13-16 छ।
निसीखोला गाउँपालिका 13, गलकोट नगरपालिका 16।
अघिको गेममा चाहिँ बौद्धिकालीले जित्यो है पुतली बजारलाई।
13-16 अङ्क।
मदन छन्त्याल निसी खोलाका उदयमान नयाँ खेलाडी निकै नै राम्रो प्रभाव छोडेका छन् पछिल्लो समय।
सर्भिसमा छन् मदन छन्त्याल, निकै राम्रो स्पाइक थियो तर नेट टच
प्रहार तर यहाँ नेट
पोइन्ट बल 14-16।
फल। 14-16 अङ्क।
2 अङ्कमा झारेको छ अग्रतालाई निसी खोला। कमन टिम निसी खोला भन्दै घनश्याम गलकोट भन्दै सूर्य थापा जोडिनु भएको छ।
सर्भिसमा छन् मदन छन्त्याल,
स्वागत छ तपाईँलाई पनि।
निकै राम्रो स्पाइक अशोकको, बल बचाउने मौका अब भने
बलदेव
बलदेव यो प्लेसमेन्ट बल गरिदिए,
नेट टच फल्ट भएको छ यहाँ
नेट टच फल।
पोइन्ट बल 15-16।
बाट।
15-16 अङ्क।
15-16 है निसी खोलाले भेटिसकेको छ
ओहो नि, ल है भेट आयो है, भेट आयो अब भने
निसीखोला गाउँपालिका 15, गलकोट 16।
15-16। के पो होला त पहिलो सेट, कसले पो जित्ला त हेरौँ त।
15-16 अङ्क।
खेलाडी परिवर्तन भएको छ अब।
ओहो ओहो ओहो, ल ल ल ल, यो कडा प्रहार,
निसी खोलालाई मौका छ है, ल है ल है ल है। ललितको प्रहार थियो, नियन्त्रणमा छ तर
उत्कृष्ट स्पाइक रेशम छन्त्याल लाउरे।
पोइन्ट बल 17-15।
ओहो 17-15 अङ्क। ल है, लाउरेले प्रहार गर्दैछन्, धारीले प्रहार। खेमबहादुर राणा गलकोट भन्दै हुनुहुन्छ ल है। घातक बन्दैछन् निसी खोलाको लागि रेशम।
15, 2 अङ्कले अगाडि रेशमको सर्भिस चाहिँ
सर्भिसमा थिए रेशम, बलदेवको प्रहार, बल बचाउँदै रिक्सन।
यहाँ प्रकाश बल नियन्त्रण भइसकेको छ।
ओहो प्रकाशको प्रहार, ओहो ल ल ल ल, बलदेव फेरि पनि प्रहार गरेका थिए यो पटक भने उनी चुकेनन्,
बलदेव फेरि उस्मान
पोइन्ट बल 16-17।
जोरदार प्रहार गरे।
भएको छ अङ्क भने
निसीखोला गाउँपालिका 16, गलकोट नगरपालिका 17।
16-17 अङ्क,
16-17 भएको छ है अङ्क भने।
16-17 है अङ्क।
बलदेव सर्भिसमा
सर्भिसमा बलदेव, निकै राम्रो स्ट्राइक हो बाबा।
17 बराबर।
सुरेन्द्र केसीले मौकामा एकदमै नै प्रहार गर्दै अङ्कलाई 17 बराबर।
17 बराबर अङ्क, बराबरमा है। ओहो नि तात्यो निसी खोला, ओहो नि ओहो नि ओहो नि।
निसी खोला तातेको छ है साथीहरू। अब
सर्भिसमा छन् बलदेव धामी, प्रकाशको प्रहार, ओहो हो पूर्ण मौका,
प्रकाशको प्रहार, कडा प्रहार नियन्त्रणमा। हेर्नुहोस् फेरि अब के हुनेछ।
फेरि पनि प्रकाशलाई नै हेरे मिनले।
ललितलाई ब्लक गरेको छ निसी खोलाले।
ओहो प्रकाश, निकै राम्रो स्पाइक यो पटक भने
प्रकाश छन् फेरि यो
पोइन्ट बल 18-17।
तिनचोटिमा निकै राम्रो ट्रिक स्पाइक हानेका थिए।
प्रहारबाट 18-17 मात्र एक अङ्कले अगाडि छ गलकोट।
अङ्क 18-17 ल है।
चिरन खड्का
तारा सन्टाल गलकोट भन्ने हुन्छ ल है। कुञ्जनको रिसिभ थियो छमकुमारको सेटअपमा।
प्रकाशले
ल ल ल, रेशमको आउटसाइडदेखि प्रहार। ओहो बाबा, रेशम लाउरे।
पोइन्ट बल।
गलकोटलाई अङ्क आएको छ।
19-17।
गोली स्ट्राइक हान्ने छन् है लाउरेले।
अगाडि छ गलकोट अब।
19-17 अङ्क।
लाइक कम गरौँ भन्नु।
बाधक बनेका छन् रेशम।
कमेन्ट आयो भने त लाइक कम भइहाल्छ है साथीहरू।
सर्भिसमा चिरन खड्का, आउटसाइडदेखि बलदेव बाहिरी हो, बलदेवको प्रहार, त्यसको फाइदा गलकोटलाई।
पोइन्ट बल 20-17।
20-17 अङ्क।
गलकोट नगरपालिका 20, निसीखोला गाउँपालिका 17।
20-17। सर्भिसमा चिरन खड्का।
20-17 अङ्क।
निकै राम्रो स्पाइक, बल गरिदिए, मौका फेरि ललित थिए यो प्लेसमेन्ट। अब भने लाउरेलाई। ओहो बाबा, ल ल ल, पुनः मौका फेरि फेरि मिन प्रकाशलाई हेरे यो प्रकाश। ओहो लै लै लै, अब भने रेशम। ओहो बाबा, रेशम।
पोइन्ट बल 21-17। गलकोट नगरपालिका 21, निसीखोला गाउँपालिका 17।
21-17 अङ्क। ल है, लाउरेले गोली हान्दैछन् है, गोली ल है।
तातेका छन् है रेशम छन्त्याल लाउरे।
गोली स्ट्राइक गरेका छन् यति बेला लाउरेले। अङ्क 21-17। सर्भिसमा चिरन खड्का।
पुनः सर्भिसमा।
निकै राम्रो स्पाइक। ओहो।
बलदेवको प्रहार यहाँ।
पोइन्ट बल 22-17। गलकोट नगरपालिका 22, निसीखोला गाउँपालिका 17।
22-17 अङ्क।
गरेको छ यहाँ निसीखोलाले। विशेष मल्ल आएका छन् अब ललितको स्थानमा दर्शक वृन्दहरू। राम्रो प्लेसमेन्ट, तर यहाँ प्रकाशले बल फर्काइसकेको छ। विशेषको प्रहारले यहाँ प्रकाशले नै।
पोइन्ट बल 23-17।
17 है, दुई
है, सेकेन्ड लास्ट पोइन्टमा 23-17 अङ्क।
लगातार सर्भिसमा छन् चिरन खड्का।
ल ल ल ल,
क्रस हुन सकेन विशेष।
पोइन्ट बल 24-17।
बल क्रस हुन सकेन, त्यसको फाइदा गलकोटलाई।
आइसकेको छ।
गलकोट नगरपालिका 24, निसीखोला गाउँपालिका 17।
सेट पोइन्टमा गलकोट। 24-17 अङ्क।
है, म त
तारा छन्त्याल मान्छे ताक्छ त लाउरेले भन्दै हुनुहुन्छ है।
रेशमको भित्रबाट एक्लै दिन्छ भन्नुभएको छ दुर्गाबहादुर सुरेन्द्र हो भन्दै हुनुहुन्छ सुरेन्द्र केसी र बलदेव।
निकै राम्रो स्पाइक थियो विशेष मल्लबाट।
पोइन्ट बल 18-24।
18-24 अङ्कको स्थिति।
अङ्क 18-24। 18-24 है।
18-24 अङ्कको स्थिति भने सेटको हामी अन्तिम अन्तिम चरणमा छौँ।
सर्भिसमा विशेष।
सर्भिसमा गल्ती
सर्भिसमा गल्ती गर्न पुगे, त्यसको फाइदा गलकोटलाई।
पहिलो सेमिफाइनल खेल पहिलो सेट
यसरी 18 पुरेर 25 अङ्क लाग्दै यो पहिलो सेट भने गलकोट नगरपालिकाले हात पार्यो।
पहिलो सेटमा गलकोट विजयी भएको छ।
गलकोट भन्दै हुन्छ बिके फ्यामिलीले।
सुरेन्द्र केसी।
गुरुङ लोकेशले गलकोट गलकोट भन्दै हुनुहुन्छ है।
स्वयंसेवक साथीहरूले भलिबल कोर्टमा चुना राखी दिनुहुन अनुरोध गर्दछु।
साई ठकुरी निसीखोला। है, चुना हाल्ने बेला भएको छ। व्यापारिक विश्राम एकछिन। जम्मै भयो है खेल भने चाहिँ। ठुस्स खाली समय छ है साथीहरू, यो बेलामा झ्याप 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 कमेन्ट गर्नु होला।
साहिल पुन मगर निसीखोलाबाट बाहिरी खेलाडी को को हुन् भन्ने हुन्छ। निसीखोलाबाट बाहिरी खेलाडी भनेको कुञ्जन साई अनि बलदेव धामी, सुरेन्द्र है, सुरेन्द्र केसी अनि तिनजना है। बौडीकाली र पुटली बजारको के भयो भन्नुहुन्छ एमनले। बौडीकाली जित हासिल गरेको छ है, पुटली बजार बाहिरेको छ। बौडीकाली भर्सेस शुक्ला गण्डकी भेट्नेछ।
साथीहरू फेरि।
Galkot missing Bimal always be support Bimal king भन्नुहुन्छ है गुरुङ लोकेशले।
पऱ्यो भन्नुभएको छ। को हो र? लौ न, फेरि हँसाउने हो अब। कतै गाह्रो पर्ने त होइन मलाई।
ल है साथीहरू, यही समयमा खाली समयमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है।
ल है साथीहरू, तातिनु पर्यो है, सब्सक्राइब झ्याप झ्याप हान्नु पर्यो। कतै आज मिडिया कर्मीहरूले खानै नखाने त होइन।
कुञ्जन कुन चाहिँ निसीको र होइन?
कहाँको हो नि त निसीको नभएर कस्तो हँसाउँछ।
कुन चाहिँ साई निसीको नि?
निसीखोलाको त हुन् के अरे, कहाँको भनेको थियौ र?
ए हो र, मैले त होइन भन्थेँ,
कहाँको भनेको थियौ त, कहाँको सोचेको थियौ भन न।
मैले त यता युट्युब नलतिर भन्थेँ।
ओहो यस्तो नराम्रो तिमी हँसाउँछौ आज।
ए मलाई थाहै थिएन के।
यहाँ गोर्खाली भाइले हँसायो है आज चाहिँ, मैले हँसाइनँ है।
ल है, निसीखोलाबाट चाहिँ बलदेव धामी र सुरेन्द्र केसी मात्र हुन् है बाहिरको भनेको।
कुञ्जन चाहिँ भने हाम्रै निसीखोलाकै हुन् है साथीहरू।
एमके बा कता हुनुहुन्छ नि ब्रो भन्नुहुन्छ। एमके बा यतै हुनुहुन्छ है, यतै हुनुहुन्छ।
आज कालाबाङ गरेडी
महिलातर्फको खेलमा उपस्थित भएको छ
यस
है। अट्याक लाइनमा यहाँ चुना हाल्ने कार्यक्रम छ है। सबै इन्फर्मेसन कहिलेकाहीँ थाहा नहुन पनि सक्छ, माफ गर्नु होला त्यसको लागि। हाम्रो गोर्खाली भाइले चाहिँ कुञ्जन चाहिँ निसीखोलाको होइन नवलपुरतिरका हुन् भन्ने सोच्नु भएको रहेछ है। निसीखोलाका हुन् है कुञ्जन चाहिँ भनेर जानकारी दिइसकेका छौँ हामीले। कमेन्ट गर्नु नि त अनि यो खाली समयमा ल है साथीहरू। कुन कुन मोबाइलबाट हो दाइ यो लाइभ भन्नुभएको छ है। मोबाइल होइन यो क्यामेरा ल्यापटपबाट हो साथीहरू। आजको लाइभ चाहिँ
कम्प्युटरबाट हो।
यो फ्री रिचार्जले हानेको छ लाइभलाई चाहिँ। मोबाइलबाट यस्तो अलि हुन्छ है, मोबाइलबाट पनि नम्बर राख्न त सकिन्छ। अलि कता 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 के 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 मिल्दैन मिल्दैन जस्तो हुन्छ। मोबाइलबाट फेरि भोइस फेरि खतरा आउँछ है, केपीको आएको भन्दा पनि राम्रो आउँछ, बोल्ड आउँछ, राम्रो छ भन्नुभएको छ है लाइभ है, दामी छ है बुढो भन्नुभएको छ। ओहो बुढो भन्नुभएको कि बोरो भन्नुभएको सुनिल गुरुङजी? बुढो त भएको छैन है म, फेरि भेटरान्स खेल्ने बेला भएको छैन अझै।
बाटपार
भोलि पूर्णिमा मेलामा नमस्ते टिभीको धारिलो स्पाइक आउन सक्छ साथीहरू भेटरान्स भलिबलमा।
त्यसलाई
सुरेन्द्र केसीलाई कतै नमस्ते टिभीले हान्ने त होइन भोलि पूर्णिमामा। ऊ प्याट्ट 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 भन्ने कुरा छ है गलकोटबाट।
ल है साथीहरू, अब प्याट्ट गर्ने गर्छ है।
मिन सुनारले प्याट्ट प्याट्ट भन्दैछन् है, बुडुम हान्न पर्यो भनेका छन् है मिन सुनारले खेलाडीहरूले।
ल है साथीहरू, माथिबाटै प्याट भन्ने आइसकेको छ।
प्याट्ट त मैले पनि हान्छु, त्यसरी हुँदैन भन्नुभएको छ, बुडुम बुडुम हान्न पर्यो भन्नुभएको छ।
तपाईँको माथि कि बेर, माथि बेर
ठिकै छ नि त। सामसुङ S20 S24बाट हो लाइभ गरेको भन्नुहुन्छ?
पहिलो सेटको खेल गलकोटले च्याप्प पारेको छ।
होइन होइन है।
अब दोस्रो सेटको खेलमा के निसीखोला तङ्ग्रिएला त?
ओहो नि पऱ्यो, क्यामेराबाट हो नि त लाइभ गरेको त। यो त यो बुढा भनेको होइन अरे है, बोरो भन्नुभएको रहेछ है। ल धन्यवाद छ खै बौद्धिकाली गलकोट निसीखोलामा किन खेल्न दिएको होइन भाइ पाइदियो है।
हो नि। अरे अब भने दोस्रो सेटको खेल हेरौँ कसले हात पार्ने हो त।
ओहो नि, अब दोस्रो सेटको खेल सुरु हुन लागिसकेको छ है।
है चिरन हमाल आउनुपर्छ भन्नुभएको छ, कतै चिरन हमाल आउने त होइन नि फेरि,
कसले पो बाजी मार्ला नि त?
टोली जस्तो छ भन्नुहुन्छ।
है। अब धारिलो हुनेछ है खेल।
तातेको छ है।
हजुर उता केटीको लाइभ भइरहेछ है, एमके बाजेले लाइभ हाल्नु भएको छ है केटीको चाहिँ। जता जता केटीको खेल हुन्छ एमके बाजे उतै उतै हुनुहुन्छ है लाइभ गर्नको लागि। फेरि दायाँ बायाँ नसोच्नु होला। टाइम आउट पछि होइन, यो सेट सकिएपछिको खेल हो दर्शकवृन्दहरू। कति कति बेला त ह्याङ हुँदो रहेछ कि टाइम आउट पछि खेल सुरु हुन लाग्छ भन्न लागेको है झन्डै। ल शङ्करको सर्भिस रेशमले नियन्त्रण
ल है,
सुरु
गरेको,
शङ्कर थिए
भइसक्यो।
मिन सुनारको प्लेसमेन्ट थियो,
सर्भिसमा, खेल सुरु भइसक्यो है दोस्रो सेट हो नि।
रेशमले बचाउ गरेका छन्। फेरि हेरौँ प्रकाश सुनार प्रहारमा छन्, दोबारा प्रहार नियन्त्रण हुँदैछ।
निकै राम्रो स्पाइक प्रकाशको।
राम्रो प्लेसमेन्ट, राम्रो सेटअप छ सन्तोषको।
ओहो हो हो,
सुनारको स्पाइकले आज
ल है साथीहरू, गलकोटले
पोइन्ट बल 1-0,
पहिलो अङ्क गलकोटलाई 1-0 भइसकेको छ अङ्क।
अङ्क 1-0 भुइँमा गेरो है।
फेरि
सेटको पहिलो अङ्क
खाता खोलेको छ यति बेला गलकोटले।
गलकोट 1, निसीखोला 0।
तातेको आज हेरेको नि त, यता ताते हो कि उता, यता उता ताते हो कि यता ताते हो भनेर हो।
कहाँ एउटै एउटै हो,
कति 3-3।
ओहो आएको त राम्रो बचाउ रेशम खम्दाल लाहुरे।
ल है ल है ल है, सन्तोषको प्लेसमेन्ट, बल अङ्क जोड्न सफल गलकोट 2।
पोइन्ट बल 2-0।
हो गलकोटले दबाबमा पारेको छ निसीखोलालाई आज।
100-200को फरक हो।
कति कति 3-3।
3-3 कि कति कति टोटल भन्नु
बवाल हुँदैछ है गेम।
होइन सर, अहिले फरक छ भन्नु खोजेको
कति कति हेरेन
ओहो, निकै राम्रो
पोइन्ट बल 1-2, निसीखोला गाउँपालिका 1, गलकोट नगरपालिका 2।
यहाँ छुन पर्छ कि बुढाहरू।
फेरि उता नहर्दा नि त।
ल है ल है,
कति भयो अङ्क?
हिजो मैले कस्तो खतरा पोज दिएको थिएँ यार, भीमदाई तपाईँ नआउने यार।
1-2 है अङ्क, 1-2 साथीहरू, 1-2 1-2। मन मगर 5 हो कि 3 हो भाइ भन्नुहुन्छ।
1-2 भएको छ है अङ्क भने। बा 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 बा, प्रहार नियन्त्रणमा फेरि यहाँ गलकोटलाई मौका।
5 है, 5, बेस्ट अफ 5 हो, बेस्ट अफ 3 हो कि 5? 5 है, 5।
रेशम आउटसाइडबाट राम्रो प्लेसमेन्ट,
बेस्ट अफ 5 को आधारमा खेलाइएको छ खेल भने।
फेरि गलकोटलाई अङ्क थपेका छन्।
पोइन्ट बल 3-1,
रेशम छन्त्याल आज निकै नै उत्कृष्ट रूपमा छाइरहेका छन्।
3-1 अङ्क।
गलकोट नगरपालिका 3, निसीखोला गाउँपालिका 1।
फोटो अहिले तपाईँलाई ठुलो क्यामेरा राखिदिउँला त, अहिले नखिदिउँ त।
मेरो पनि का, मेरो पनि
ओहो, यो फोटो त्यो पेजमा हाल्नु है।
ओहो, चुङ्गी स्टाइलमा गएका थिए त्यहाँनिर।
2-3।
2-3।
ध्यानमग्न भएर।
ए ल, यसरी हेर्नुपर्छ आँखा ठुलो पारेर। होइन कता के भयो।
मेरो भीमदाई, भीमदाई
2-3 अङ्कको स्थिति। यो प्रहार नियन्त्रणमा छ। बलदेवको प्रहार प्रकाशले बचाउ गरेको छ।
लै लै लै,
सन्तोषलाई सेटअप छ सन्तोषबाट बल भने बचाउँदैछ।
ओहो ओहो, लै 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 लै, ओहो नि ओहो नि ओहो नि, बल बचाउ एकदै।
लाइन क्रस यहाँ मदनबाट सेटअप केही माइनस थियो, 4-2
पोइन्ट बल 4-2, गलकोट नगरपालिका 4, निसीखोला गाउँपालिका 2।
4-2 अङ्क। ल है, गलकोट तात्दै छ है फेरि पनि दोस्रो सेटमा 2 सेट 2 अङ्क लिड गर्यो।
केटीको गेम भइरहेको छ है फाइनल। ड्युटीबाटै हुनुहुन्छ सुनिल गुरुङ।
सर्भिसमा थियो इन्द्र,
बौद्धिकालीले जितेको छ है पुतली बजारलाई।
कसले पो नानो बनाउला त।
निकै राम्रो स्पाइक
प्रहार यहाँ मदन
पोइन्ट बल
मदन छन्त्यालको।
साइडबाट अङ्क यो पटक
3-4,
3-4 अङ्क।
3-4 अङ्कको स्थिति।
निसीखोला 3, गलकोट 4।
भर्खरका युवा खेलाडी मदन छन्त्याल तात्दैछन् है निसीखोलाबाट,
फेरि पानी आउला अहिले भर्खर हुँदैछ, किन हो?
धारिलो हान्दैछन् अङ्क।
दोस्रो सेटमा 3-4।
निकै राम्रो स्पाइक चिरण हमालको,
चिरन खड्काको यो धमाकेदार प्रहार
पोइन्ट बल 5-3,
ए सरी चिरण खड्काको।
गलकोटलाई अङ्क जोडाउँदै चिरन खड्का 5-3 अङ्कको स्थिति।
5-3 अङ्क है, 5-3 अङ्क।
सुरेन्द्र केसीको त्यहाँ रियाक्सनहरू सिकाउँदैछन् यहाँ।
सर्भिसमा छन् सन्तोष।
कुर्सी दिनुपर्छ कि उहाँलाई नि, फोटो नखिच्दा बसिहाल्ने हो, खिच्ने बेला उठ्ने हो निकै नै ठुलो प्रहार यहाँ बलदेव सिंहको।
यो कडा प्रहार बलदेव धामीको, जोरदार
पोइन्ट बल 4-5, निसीखोला गाउँपालिका 4, गलकोट नगरपालिका 5।
4-5 अङ्क।
4-5 है अङ्क भने। बलदेव सिंह सर्भिसमा,
सर्भिसमा बलदेव धामी,
सुरेन्द्र केसी र बलदेव चाहिँ निसीखोलाबाट है।
निकै राम्रो स्पाइक चिरण खड्काको जोरदार प्रहार थियो।
किरण खड्काले अङ्क
पोइन्ट बल 6-4,
6-4 अङ्क,
आठै अङ्कको लिडमा छ। दोस्रो सेटमा पनि गलकोट पहिलो सेट जितेको छ।
गलकोट 6, निसीखोला 4।
शानदार रूपमा। यसपछि हुनेछ शुक्ला गण्डकी र बौद्धिकालीको खेल।
6-4। पहिलो सेट गलकोटलाई, दोस्रो सेटमा पनि गलकोट 2 अङ्कले अगाडि बढिरहेको छ।
निकै राम्रो सर्भिस रेशमको थियो यहाँ, राम्रो बचाउ गरे रेशमले। प्रकाशको प्रहार बल बचाउन सकेनन् कुञ्जन।
पोइन्ट बल
गलकोटलाई अङ्क आएको छ फेरि 7-4।
गलकोटलाई अङ्क यति बेला 7-4।
7-4 है अङ्क, 7-4 साथीहरू, 7-4। गलकोट 7, निसीखोला 4
लाइन गयो जस्तो हो, भर्खर गयो होला लाइन गएछ कि यहाँ किन आएन भनेर।
गयो र 5-7 अङ्क।
निसीखोलालाई अङ्क आएको छ 5-7 भएको छ अङ्क।
नम्बर 11 निसी खोलाको
सर्भिसमा थियो विशेष मल्ल, प्रकाशको प्रहार, बल बचाउँदै मौका अब भने निकै राम्रो।
हेलो हेलो हेलो।
ओहो बाबा, सुरेन्द्र केसी
यहाँ सुरेन्द्र केसीबाट घातक प्रहार, अङ्क जोड्यो
घातक बन्दैछन्।
6-7 पुगिसकेको छ अङ्क, पछ्याउँदैछ है निसीखोला।
दोस्रो सेटमा भने
6-7 है, ल है ल निकै राम्रो प्रहार, बल बचाउँदै मौका अब भने यो प्लेसमेन्ट सुरेन्द्रको मौका अब आउटसाइडदेखि लाउरे, ओहो बाबा बाबा बाबा,
आउँदैनन् अरे प्रहार छ, सुरेन्द्र केसी छ। आउटसाइडबाट 8-6।
एकदमै घातक प्रहार।
जेनेरेटर चल्नु पर्ने हो नि त यार, लाइन गएको रहेछ,
अङ्क 8-6। त्यो उसमा
लाइन गएकै हो नि, यता उता त हल्लिएन नि।
निकै राम्रो स्पाइक सुरेन्द्रको बाहिरिएको छ।
लाइन अहिले सुरेन्द्रको प्रहार बाहिरिएको छ। गलकोटलाई अर्को अङ्क फेरि 9-6
9-6। त्यो हामीले अघि अन गऱ्यौँ नि, त्यो उस लास्टमा लाइभ काट्ने बेलामा त्यो लाइभ आफै बन्द हुन्छ, भिडियो उता आफै उसमा गएको हुन्छ एचडीमा।
भन्नाले
किरण खड्का सर्भिसमा
सेभ हुन्छ।
निकै राम्रो प्रहार, ओहो बल गरिदिए, ओहो खराब झ्याप पारिदिए है।
सुरेन्द्र केसीले करब झ्याप पारिदिएका छन् यहाँनिर बलदेवलाई, सरी सुरेन्द्र केसीलाई।
लगातार गलकोटलाई
6-10 है, 10-6 गलकोट 10।
10-6 अङ्क। टाइम आउट बाई निसीखोला गाउँपालिका।
बिचरा हिजो अस्ति हान्थ्यो कि आज क्यार्छन्। साउन्ड सिस्टम कहाँ जानुभयो? टाइम आउटको माग गरेको छ निसीखोला यो पटक।
केही समयको विश्रामसँगै खेल पुनः सञ्चालनमा।
टाइम आउट पछि खेल सुरु। चिरन खड्का सर्भिसमा छन्। 6-10 अङ्कको स्थिति। खराब रिसिभ छ सुरेन्द्र केसी।
सुरेन्द्र केसी ओहो गल्ती गर्न पुगे,
सेटिङ केही खराब थियो।
केही तालमेलको अभाव निसी खोलालाई, त्यसको फाइदा भने गलकोटलाई मिलिरहेको छ।
गलकोट अग्रता बढाउँदैछ 11-6।
अङ्क 11 छ।
त्यो बेला भने
चिरन खड्का पुनः सर्भिसमा
गलकोटको तर्फबाट यो दोस्रो सेट, पहिलो सेट भने
ओहो मौका थियो, सिरनले बल बचाउन सकेनन्, नर्मल थियो बल त।
बचाउन सकेनन् चिरन खड्का, प्रयास गर्दै थिए तर निकै लामो समयमा अङ्क जोडेको छ निसी खोलाले।
निसी खोलालाई अङ्क,
7-10,
7-11 अङ्क।
11 7-11 है, सरी माफ गर्नु होला।
सर्भिसमा चम्कर,
अर्को सर्भिस
प्रकाशको प्रहार, निकै राम्रो स्ट्राइक प्रकाश सुनार।
निसी खोलाको ब्लक लाइनलाई ध्वस्त पार्दै अङ्क जोडेका छन् प्रकाश सुनारले स्पाइकबाट।
गलकोटलाई फेरि पनि अङ्क
12-7 भइसकेको छ अङ्क, 5 अङ्कको अग्रतामा छ गलकोट।
12-7 अङ्क। निकै राम्रो प्रहार, बल बचाए मिनले। ओहो आउटसाइडदेखि प्रकाश रेशम थिए आउटसाइडदेखि बलदेव, यो कडा प्रहार बलदेवको आउटसाइडदेखि तर बाहिरियो।
सेटअप छ रेशमको प्रहार थियो। बलदेव आउटसाइडबाट 13-7, फराकिलो अन्तरमा छ गलकोट अब।
लाइन गएको रहेछ,
13-7।
हजुर लाइन गएको छैन,
निरन्तर
लाइन गएको रहेछ कि
त्यही त जेनेरेटर छ कि चलाउँछ
13-7।
जेनेरेटर चलाउनु लागेको, पेट्रोल झिक्न उयो पाइपै भएन कि, पाइप
के भएन?
कहाँ रहेछ र झिक्ने?
के को पाइप?
बाइकबाट तेल झिक्न पऱ्यो नि त।
तेल छैन रे, तेल छैन रे।
14-7 है अङ्क साथीहरू।
कति भयो अङ्क? 14-7 है। धान्छ धान्छ,
होइन मेरो होइन क्या, यहीँ आएको झिक्ने कुरा भइसकेको थियो, खै त पाइप छैन।
पाइप छैन नि अब के गर्ने?
के झिकेको के अरे अलिक ल्याक हुन्छ क्या, तपाईँ ल्याक हुँदैन?
होइन अस्ति त कतार ल्याएर चलाएको हजुर। यो गेम त भ्याइएला नि,
ल्याक हुन्छ कि अलिकति साउन्ड अघि पछि हुन्छ कि लाइन हुन्छ तपाईँको त हुन्न होला,
लाइन नआएपछि त्यस्तो हुन्छ है, है हुन नि सक्ने भयो
मेरो अलिक पावर पनि नभएर होला है ल्यापटप।
है, हुन सक्छ नि, के थाहा छ आज पर्ने बल्ल।
दोस्रो सेटमा पनि एक अङ्कले अगाडि बढिरहेको छ।
मिन सुनारको सर्भिस छ। बाबा बाबा एकैचोटि बाबा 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 भन्न मिलेन, चालीमा परेको छ स्पाइक।
ल है
गलकोटलाई अङ्क छ फेरि।
के हो यो क्यामेराको?
ब्याट्री हो कि अब यहाँ किन फुल भएछ अरे भनेको त लाइन गइरहेछ कि।
सर्भिसमा
15-7 है अङ्क। ल है तातेको छ है यति बेला गलकोट तात्दैछ।
15-7 ल है ल है मिन सुनारको सर्भिस थियो। ल ल ल सुरेन्द्र क्रस गरिरहेका थिए, रेशमले राम्रो बचाउ गरे ब्याक साइडबाट।
ब्याकबाट सुरेन्द्र थिए, बल बचाउँदै रेशम, मौका, निकै राम्रो प्रहार सन्तोषको।
सन्तोषको 4 भइसकेको छ 16-7।
लौ
के भयो के भयो, फल भयो रहेछ है, नेट टच भएर रहेछ है।
नेट टच भएर रहेछ है,
निसी खोलालाई अङ्क छ 8।
खुसी मनाउँदै थिए गलकोटका खेलाडीहरू।
कतै गलकोटले सोझो जित्ने त होइन भन्ने हुन्छ।
ओहो हो बल बचाउने मौका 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 आउस, निकै राम्रो स्ट्राइक मदन छन्त्याल।
एकचोटि परेन कडा प्रहार गरेका छन् मदन सन्त्यालले, अङ्क जोडेका छन् निसी खोलाको लागि।
9-15 अङ्क।
9-15 छ है अङ्क भने।
कडा प्रहार बाबा।
फाइनल होइन के अरे सेमी फाइनल छ के अरे अर्को कुरा।
अर्को सेमी फाइनल के हो र?
शुक्लाको र बौद्धिकालीको अघिको त क्वार्टर हो।
अघिको त क्वार्टर हो।
16-9 भएको छ है अङ्क।
अङ्क 16-9,
है त। यति बेला भने अङ्क निसी खोलालाई
निसी खोलाले अङ्क जोडेको छ 10-16।
अङ्क 10-16 है।
है साथीहरू स्वागत छ है। को बाजी मार्ला त?
लाइन गएको छ साथीहरू, कतै लाइन नआउला त होला। कडा प्रहार यहाँ रेशम छन्त्यालबाट, शानदार आक्रमण। 17-10 सर्भिस गर्दैछन् इन्द्र केली।
17-10 अङ्क सर्भिसमा इन्द्र।
बलदेवको कडा प्रहार, नेट टच फल चिरन खड्काबाट हुन पुगेको छ। 11-17। हजुर के नचल्ने
बाइकबाट होइन एसी निक्लिन्न क्या है,
11-17 है
खै
निक्लिन्छ होला,
निस्किन सक्छ है।
अङ्क, 11-17 अङ्क।
निस्किन्छ एसी नै।
11-17 मदनको सर्भिस छ। ल है ल है ल है,
स्टार्ट गर्ने जस्तै उमा लगाइदिने
ओहो बाबा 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 ल है
है प्रहार भएको छ। है निसी खोलाबाट त्यति धारिलो खेल आउन सकेको छैन आज, केही दबाबमा छ।
होइन। धम्पुसमा अत्याधिक लोड सेडिङ हुन्छ क्या हो।
18-11।
18-11 है। पुष्पन थापा सर्भिसमा
सर्भिसमा फेरि कुसमन, कडा प्रहार।
रेशमको सरी बलदेवको कडा प्रहार थियो, बाहिरिएको छ।
बलदेव सिंह धामी उत्कृष्ट स्पाइक,
19-11 है, फराकिलो अन्तरमा छ गलकोट।
निकै राम्रो खेल हामी देख्न सकेका छौँ।
19-11 अङ्क।
माछापुच्छ्रे धम्पुसमा हामी
सर्भिसमा कुसमन थापा,
पुष्पन लगातार सर्भिसमा, सर्भिस राम्रो छ।
कडा प्रहार चिरन खड्का, बाबा बाबा जोरदार प्रहार गर्दै
आक्रमण गरेका छन्, गलकोटले अङ्क आएको छ।
उसमा निकै डरलाग्दो स्पाइक। माछापुच्छ्रे धम्पुसमा यहाँ एकदमै भलिबल खेल
20-11,
20-11।
तेस्रो माछापुच्छ्रे कप तातेको छ है।
20-11।
सर्भिसमा कुसमन,
दुश्मनको सर्भिस छ लगातार। चिरनको कडा प्रहार
यो
पट गरे पट गरे
नियन्त्रणमा, रेशम आफै छन् है, बल क्रस छ।
प्रहार बल बचाउने मौका रेशम,
यो पटक बल बच्न सकेन।
निकै राम्रो प्लेसमेन्ट थियो
सिंह धामीबाट निकै राम्रो अङ्क निसी खोलालाई।
प्लेसिङबाट निसी खोलाले अङ्क थपेको छ।
बलदेव धामीबाट।
12-20।
निसी खोला त निकै
12-20 अङ्क
सोचे जस्तो प्रदर्शन भएन है साथीहरू निसी खोलाबाट आज।
बलदेव धामी।
बलदेवको राम्रो
ओहो
बलदेव सिंह रिटर्न सर्भिस
सर्भिस नियन्त्रणमा आउन सकेन। युवा खेलाडी रिक्सन यहाँ गल्ती गर्न पुगे। 13-20 हुनेछ अब अङ्क।
13-20।
यो पावरफुल सर्भिस थियो, सम्भवतः स्टिक गर्नुपर्ने
अब यहाँ
13-20 अङ्क।
अवस्था थियो।
हुनेछ,
फिङ्गर गर्ने प्रयास असफल हुन पुग्यो उनको लागि।
एकदम टाढा हुनुभयो क्या खेला।
बलदेवको कडा सर्भिस।
काट्ट गरे हो
नेट टच फल्ट यहाँ चिरन माल ठकुरीबाट
अशोक सुनार, अशोक सुनारबाट यहाँ गलकोटलाई अङ्क दिलाउँदै
गलकोटले अङ्क लिएको छ। फेरि
रेशम छन्त्याल लाहुरे गलकोटले पहिलो सेट पनि जितिसकेको छ भने दोस्रो सेटमा पनि अगाडि बढिरहेको।
भवानी बराई रेशम सन्ध्यालबाट जालीमा
सर्भिसमा गल्ती यहाँ गरेका छन् रेशम सन्त्याल। 14-21 अङ्कको स्थिति।
अङ्क 14-21 है साथी, 14-21।
14-41, निसी खोला 14 छ भने गलकोट 21।
जुम गर त भन्नुभएको छ, यो फ्रेम ठिकै छ भन्नुभएको छ है सबैले, धेरैले है, त्यही भएर जुम नगरेको।
आजको खेल ठ्याक्कै चारवटामा
सुरेन्द्रको कडा प्रहार रोशनबाट नियन्त्रणमा छ।
आइसकेको छ।
अन्तिम क्वार्टर फाइनल एउटा
प्रकाश छन् प्रहारमा, यो प्रहार
ओहो
भयो, एउटा यो सेमी फाइनल
ब्लक भएको छ। राम्रो प्लेसमेन्ट थियो चिरन खड्काबाट। ओहो निमरे सेटलनुभन्दा राम्रो प्लेसमेन्ट आयो।
फाइनल है। सेमी फाइनलमा पुगेका खेलाडीलाई 50,000 च्याप्प है।
22-14। होइन के खेल्दैछन् यहाँ चिरन खड्का, जादु गर्दैछन् कि।
सेमी फाइनलबाट बाहिरिएका खेलाडीलाई टिमलाई 50,000 प्रदान।
22-14 है।
22-14 है अङ्क, 22-14।
इन्द्रको स्थानमा अब रोशन पर्तेला आएका छन् है।
तेस्रो स्थानको
ल है ल है ल है, नयाँ खेलाडी आए फेरि।
50-50 हजारको बिटो दिइनेछ। ल है ल है ल है ल है ल है प्रकाश शनि बराई खराब झ्याप पारिदिए।
प्रकाशको प्रहार ब्लक भएको छ यो पटक भने। निसी खोला लामो समयमा अङ्क जोडेको छ। 15-22।
है हार्ने टिमलाई 50-50 हजार पाउनेछ है हार्ने टिमले।
लाइन जोड्न यहाँ जोड्न मिल्ने विकल्प पनि ल्याउनु पर्यो।
15-22 अङ्क,
त्यही त पावर ब्याङ्क के होइन ल है, ल्यापटपको पावर ब्याङ्क पाइएला त केन्द्रसम्म पुर्याइदिनु होला है।
पावर ब्याङ्क भन्नु होला। निसी खोला फेरि पनि अङ्क जोड्न सफल।
ल्यापटपको पावर ब्याङ्क पाइन्छ अरे के, तर ऊ पाइन्छ अरे के अरे त्यत्रो
16-22 पाइन्छ अरे।
16-22 है अङ्क साथीहरू।
हेभी हेभी पाइन्न अरे के। इन्भर्टर ल्याएर लिएर हिँड्नुपर्छ क्या के।
होइन
ल ल
ओहो हो, ल ल ल ल मौका।
कडा प्रहार थियो रेशमको नियन्त्रणमा छ बल भने। ल ल ल ल आउटसाइड पत
आउटसाइडदेखि बलदेव धामी बल बचाउँदै रिक्सन। ओहो आउटसाइडदेखि
भयो है।
ओहो रेशम रेशम
रेशम रेशम रेशम रेशम, ल ल ल मौका मौका। ओहो हो ढकालिदिए, ल ल ल पेला पेल, ल ल ल ऊ फेरि फेरि निकै राम्रो प्लेसमेन्ट यो पटक भने।
पेला पेल पेला पेल। ल है धकेल धकेल अन्तत यहाँ अङ्क जोडेका छन्।
निसी खोला।
17-22 अङ्क पछ्याइरहेको छ निसी खोलाले गलकोटलाई। Time out by Galkot.
Time out by Galkot.
ओहो लाइन आयो है, लाइन आयो, आयो कि आइसक्यो, आयो ल है, लाइन आयो, धम्पुसमा लाइन आइसकेको छ है।
आयो पो त टुट्ट गर पो त, आयो पो त टुट्ट गर पो त है, टुट्ट गरेको छ है, लाइन आइसकेको छ।
मैले हल्का कल गरेको थिएँ,
केन्द्रसम्म पुग्यो क्या अब।
नत्र त सेन्टरमै त पुगेन।
अनि अस्ति उता भूकम्प गयो कि नै हो र? यहाँ त थाहा पाइएन क्या हामीले त। टाइम आउट पछि खेल सुरु छ। चिनन हमाल ठकुरी
ओ हेर्दा हेर्दा
केही समयको
सर्भिसमा
गाई गाई बगायो, गाई बगायो।
विश्रामसँगै खेल पुनः सञ्चालनमा।
17-22 अङ्क। अशोकको कडा प्रहार नियन्त्रणमा। ल है ल है सुरेन्द्र, यो प्रहार रिक्सनको राम्रो बचाउ छ।
ल ल ल ल ओहो ओहो निकै राम्रो प्रहार, बल बचाउँदै अब भने सुरेन्द्र, कडा प्रहार थियो सुरेन्द्रको, जोरदार प्रहार सुरेन्द्र केसी।
प्रहार नियन्त्रणमा छ फेरि। ल है ल है ल है सुरेन्द्रको प्रहार ब्लक आउट भएको छ। 18-22 फेरि रोशनको स्थानमा इन्द्र विके
18-22,
18-22 अङ्क।
धेरै रिस्क लिन चाहेका छैनन् यहाँनिर सुरेन्द्र केसी गलकोटे प्रशिक्षक। चिनन हमाल सर्भिसमा छन्। 18-22 अङ्क।
सरी साथी चिरन हमाल।
ओहो लाइट आयो है, लाइट आयो।
निकै राम्रो ब्लक यहाँ सुरेन्द्र केसीले छोपिदिए।
23-18,
23-18 अङ्क।
ब्लक त सिग्नेचर आउँछ है फेरि हाम्रो इन्द्र विकेबाट।
फाइनल आजै हुन्छ है, फाइनल सकेर कुदिहाल्ने हो है। हेर्दा हेर्दा गाई बगायो, कसले पो बचाउने हो नि कुन्नी, खास त्यो कहाँ हो? गाई बगायो है, ल है।
मिन सुनारको सर्भिस। ल ल ल ल
भैँसी बगाएको
ओहो बल बचाउँदै रेशम।
गरेका छन् फेरि तेजेन्द्र।
ओहो हो
इन्द्र विके फेरि पनि ब्लकमा गइसकेका छन्।
निकै राम्रो Powerful strike. ओहो रिक्सनले बल बचाए। ओहो ओहो ऊ ऊ ऊ लै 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 ओहो बलदेव सिंहबाट अनि के कमी उनी पनि, बा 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 उनी पनि केही कमी,
बाहिरबाट तर
19-23।
एकदमै पावरफुल स्ट्राइक, बाघ जस्तो गर्जेका छन् बाहिरबाट।
बाबा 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 खैटेरिकन धमकेदार पो भयो त खेल त।
अङ्क 19-23। ल है
निसीखोला 19, गलकोट 23।
बल सरी सुरेन्द्र केसीको सर्भिस छ।
कडा प्रहार, बल गरिदिए मौका अब भने रेशम यो प्लेसमेन्ट।
इन्द्रको प्रहार ब्लक भएको छ। छ रिक्सनबाट
ओहो है ओ ल है ओहो बल गरिदिए, निकै राम्रो ब्लक इन्द्र र
मौका छ, मौका छ।
सम्भवतः कुसमन
सुमनको जोडीले।
24-19,
सेट पोइन्ट पाएको छ गलकोटले।
24-19 गलकोट सेट पोइन्टमा।
24-19 है, सेट पोइन्टमा आइसकेको छ गलकोटले पनि।
24-19 है साथीहरू।
जित्ने फाइनल जाने हो है साथीहरू।
ल जित्ने टिम 2 लाखको भिडन्तमा जानेछ है।
सुरेन्द्र सरी बलदेव सिंहको प्रहारमा
बलदेव सिंह धामी उत्कृष्ट
20-24।
ब्लक आउट हुन पुगेको 20-24
20-24 अङ्क। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है साथीहरू।
है। सब्सक्राइब त सबैले सबैलाई गर्नुपर्छ है साथीहरू, हामीले पनि तपाईँहरूलाई पनि गर्नुपर्छ।
आज धम्पुस ग्यालेरी
इन्द्र विकेको कडा प्रहार टच आउट भएको सङ्केत आएको छ।
निकै राम्रो प्रहार इन्द्र विकेको टच आउट स्पाइक। यसरी 20 को विरुद्ध 25 अङ्क ल्याउँदै यो तेस्रो सेट भने
दोस्रो सेट पनि गलकोटले जितेको छ दर्शकवृन्दहरू।
20को विरुद्ध 25 अङ्क ल्याउँदै यहाँ
ए
लगातार दुई सेट जितेको छ है गलकोटले।
गलकोटले दोस्रो सेट पनि जित्न सफल। अब तेस्रो सेटको खेलमा के निसीखोलाले कमब्याक
तेस्रो सेट भने गलकोटले हात पार्यो, सरी दोस्रो सेट भने गलकोटले हात पार्यो है। लगातार दुई सेट हात पार्यो गलकोटले।
गर्दैन भने
पुतली बजार जस्तो कमब्याक
दोस्रो सेट है, दोस्रो सेट साथीहरू। यो पहिलो सेट पनि गलकोटले हात पारेको थियो, दोस्रो सेट पनि गलकोटले हात पार्यो है।
होला है।
दुई सेट लगातार हात पार्यो गलकोटले। कतै गलकोट फाइनल जाने त होइन,
है। यसो कमेन्ट गर्नु होला है साथीहरूले।
के कमब्याक गर्ला त अब भने निसी खोलाले?
बौद्धिकाली भर्सेस गलकोट हुन्छ क्या भन्नुभएको छ है कमल राणा।
राई
हुनसक्छ है। फुलकोट देखिनु पर्यो कि सर? फुलकोट भन्दा नि यो फ्रेमलाई सबैले धेरैले मन पार्नु भएको छ है, यही फ्रेममा देखाउनुहोस् भनेर। ल यो फ्रेम ठिक छ कि छैन भन्नुहोस् त।
किस्मत दार्जी निसी नानु भन्ने हुनुहुन्छ है।
फुलकोट देखाउने कि धेरैभन्दा धेरै साथीहरूले यस्तै स्टाइलमा ठिक छ है भनेर पो यसरी देखाएको।
ओ रबिन कार्की यस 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 भन्नुभएको छ है। त्यसपछि बौद्धिकाली र शुक्ला गण्डकी है।
पुतली बजार बाहिरी हो है। बौद्धिकालीले पुतली बजारलाई 2-1 विरुद्ध 2 सेटमा जितेको जहर सिंह थापाजी
गलकोटले नानु बनाउने भयो त यार भन्ने हुनुहुन्छ है। ल है किस्मत दर्जी स्विच अफ भन्नुहुन्छ है। ल है मोबाइल स्विच अफ होला जस्तो छ है
कुशल मगर यस प्रकाश
लाइक त साह्रो कम्ती आएको छ है, प्रेसर
किस्मत दर्जीको।
कुशल नो भन्नुभएको छ है।
पारिदिनु होला है साथीहरूले।
अभिषेक कार्की भ्लग नो भन्नुभएको छ है।
बलराम साहु तातेको छ है बबिन सर भन्नुभएको छ है।
ए है, गाह्रो छ, गाह्रो छ।
भीम मगर हेलो खै स्वास्थ्य अवस्था
झ्याम्म बसेको एकछिन ल है।
ओइ उता अड्काएको क्या मैले। मन मगर गलकोटले 1 2 3 हान्नुपर्छ है भन्ने हुन्छ है।
ओम गुरुङ बबिनजी सुतेर हेर्दैछु भन्नुभएको छ है।
1 2 3।
फुर्सदमा हुनुहुन्छ भने सुतेर हेर्नुहोला, ड्युटीमा हुनुहुन्छ भने झुक्केर हेर्नुहोला।
फाइनलमा जान्छ। दुई सेट लगातार गलकोटले जितेको छ दर्शकवृन्दहरू। लाइभ पनि धेरै पेजबाट गएको छ त भनिदिनु होला, धेरै पेजबाट जान्छ नि लाइभ त। ठिक छ भन्नुभयो।
तेस्रो माछापुच्छ्रे गाउँपालिका अध्यक्ष कप 2081 गण्डकी प्रदेश पालिका स्तरीय तथा खुला महिला भलिबल प्रतियोगिता,
यो वर्ष मुनिका हुन्, सकियो र त
खुला महिला भलिबल प्रतियोगितातर्फको
सुन्नु न वीर सर,
नतिजा भर्खरै सम्पन्न भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ।
पाइन्छ क्या हो न खानेकुरा?
कहाँ
यसै गरी शान्त भलिबल ट्रेनिङ सेन्टरले
पाइन भन्यो क्या?
सबै मेसमा त होला नि।
बागलुङ
मेस होइन, हामी उता पर बस।
जिल्लालाई तिनै सेटले आफ्नो विजय हासिल गरेको घोषणा गर्न चाहन्छौँ।
शान्तले जित्यो। शान्त
यसै गरी प्रथम स्थान हासिल गर्न सफल शान्त भलिबल ट्रेनिङ सेन्टर रु 1 लाख पुरस्कार सहित विजय हुनुभएको छ।
अस्ति आएको हो।
द्वितीय पुरस्कार बागलुङ जिल्लाले हात पार्न सफल भएको छ। द्वितीय पुरस्कार रु 50,000
म आज राति राति फर्किन्छु है डगा जानलाई।
प्राप्त द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ भने माछापुच्छ्रे गाउँपालिकाको ए र बी टिम दुवै सान्त्वना हुन सफल भएको यहाँहरू समक्ष उद्घोष गर्न चाहन्छु।
लाइभ चाहिँ के भन्छ, तर आज चाहिँ म फर्किन्छु है, राति राति फर्किन्छु म घर।
धन्यवाद।
मिन्समा तेस्रो सेटको लागि सर्भिसमा
ओहो नेट गयो क्या हो? यहाँ त झ्याप्पै घुमो त यार।
हाल हुँदै गरेको पहिलो सेमिफाइनल खेल पालिका स्तरीय खेल गलकोट नगरपालिका बागलुङ र निसीखोला गाउँपालिका बागलुङ बीच भइरहेको छ।
नेट गयो क्या मेरो त,
हालसम्मको नतिजा रहेको छ बागलुङ 2, निसीखोलाले
गयो त,
हालसम्म सेट जित्न सकेको छैन।
नेट गयो।
यसको लगत्तै दोस्रो सेमिफाइनल खेल पोलेतर्फ शुक्ला गण्डकी नगरपालिका तनहुँ र बौद्धिकाली गाउँपालिका डेढगाउँ नवलपुर बीच हुने भएकोले खेलाडी साथीहरू तम तयारी अवस्थामा बसिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
नेट गएको थियो है।
बाबा बाबा यो गयो
नेट गएन तपाईँको?
3-0,
3-0।
नेट गएर झ्याम्पै
ल है, निसीखोलाले केही गर्ला कि जस्तो छ। त्यस्तो
ल है साथीहरू, नेट गएर है, नेट गएर, नेट गएर,
हामी हल्का सङ्केतहरू देखिरहेका छौँ, अनुमान लगाउन सक्छौँ।
नेट गयो है साथीहरू, सबैको नेट गएको छ यहाँ चाहिँ। ओहो 4-0 निसीखोला तात्दै छ है।
4-0, Nisikhola 4, Galkot 0,
4-0 नेट गएर है साथीहरू, net गएर।
4-0।
4-0 भइसकेको छ अङ्क।
नेट आउनु जाने,
नेट आउने जाने गरेको क्या
नेट आउनु जाने गरिरहेको त नेटले पनि ससुराली मनाएको त होइन।
ल है।
5-0,
5-0 अङ्क।
एकैचोटि सबैको जाँदो रहेछ, एकैचोटि सबैको आउँदो रहेछ क्या न।
यो नेटवर्कै उस भयो।
पक्षपात भने गरेको छैन घामले जस्तै।
1-5,
1-5 है ल है, खाता खोल्यो गलकोटले 1-5। नेट गयो है साथीहरू, नेट गयो यहाँ।
यो हाम्रो नेट चाहिँ अलिक मजाको छोडिदिनु पऱ्यो है हाम्रो हेडक्वार्टर
ओहो निकै राम्रो स्पाइक चिरन हमालको जोरदार प्रहार थियो।
6 1,
एक हो नि।
6-1 ल है, तातमा लाग्यो है निसीखोला अब भने लिड गर्दैछ यति बेला।
2-6,
भीमजी
2-6 है अङ्क 2-6। ओइ सरी
अनि हाम्रै पिरो थाम्दै ऊ त्यहाँ बाबुले सेम्पो आयो त अर्को नयाँ।
सर्भिसमा इन्द्र।
सर्भिसमा
यी बाबुलाई पनि
7-2।
के भन्नु अरे?
7-2 है, निसीखोला तात्दैछ है साथीहरू।
त्यहाँ बसाइ ए उहाँ ए
ल है, नयाँ नयाँ है एकदमै।
ओहो कडा प्रहार थियो रेशमको।
3-7।
3-7 अङ्क।
निसीखोला तेस्रो सेटमा तातिँदैछ दर्शकवृन्दहरू।
3-7 है, 3-7। सर्भिसमा अशोक सुनार छन्।
नेट त आज झ्याप्पै चाहिँ गयो है, एकचोटि सधैँ जान्छ कि नेट गयो भने फेरि चिन्तै नगर्नु।
यहाँ अङ्क भएको छ
8-3।
निसीखोला कमब्याक गर्ने दाउमा छ। के निसीखोलाले
निसीखोला गाउँपालिका 8, गलकोट नगरपालिका 3।
चर्चित खेलाडी
अङ्क 8-3। गेम त दुईतिरै चलेको छ भन्नाले मतलब महिलाको सकियो है, महिलाको सकिसक्यो होला है। यतै हेर्नु पर्यो अब भने।
4-8।
चिरण खड्का।
4-8, गलकोट 4, निसीखोला 8, तेस्रो सेटमा छौँ हामी।
ल है अब चाहिँ यतै हेर्नुपर्छ है, यतै हेर्नुपर्छ, तात्नु पर्यो गोर्खाली, तात्नु पर्यो ल है। अब गोर्खालीलाई तताउनु पर्यो है साथीहरू। ओहो ल है।
हुन सकेन यहाँ विशेष हेड आएको भयो सुरेन्द्र केसी।
5-8।
5-8 अङ्क, 5-8।
निसीखोला 8 तेस्रो सेटमा।
ल है साथीहरू।
हेर्दा हेर्दै पो गाई बगायो त।
सर्भिस बल बाहिर यो पटक भने त्यसको फाइदा निसीखोलालाई।
गर्दै हुनुहुन्छ।
9
9-5 अङ्क।
9-5 है, निसीखोला कमब्याक गर्ने कोसिसमा छ।
ईश्वर सापकोटा पक पक म आउँदैछु भन्नुभएको छ है।
निर्मल मगर कताको हुँदैछ त? बलराम थापा।
प्रहार बाहिरिएको छ।
बल चाहिँ नगरौँ होला।
10-5।
यस खेल समाप्तिको पछि
अङ्क 10-5।
दोस्रो सेमिफाइनल खेल शुक्ला गण्डकी नगरपालिका तनहुँ र बौद्धिकाली गाउँपालिका नवलपुर बीच हुने भएकोले सम्बन्धित खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। आज समापन सत्रको कार्यक्रम पनि हुने भएकोले हजुरहरू तयारी अवस्थामा रहिदिनु हुन, बी कोर्टतर्फ वार्मअप गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
कडा प्रहार हो बलदेव धामी।
यहाँ घातक 11-6, 5 अङ्कले अगाडि छ निसीखोला।
11-6।
11-6 अङ्क। सर्भिसमा विशेष मल्ल भर्खरका युवा खेलाडी।
लाइभ गर्नेलाई गाह्रो छ। प्रकाशको प्रहार नियन्त्रण हुँदैछ। ल है, ल है, बलदेव स्पाइक लिएका छन्। 12-6 हेर्नुहोस्।
12-6।
निसीखोला तातियो अब। निसीखोला
है 12-6 अङ्क। ल है, ल है, उर्लिँदैछ है निसीखोला अब भने। 12-6 यो तेस्रो सेटमा भने 6 नम्बरको लिड गर्यो। अब भने निसीखोला उर्लिनेछ है, उर्लिनेछ अब। कतै घातक बन्ने त होइन अब फेरि गलकोटको लागि।
भन्न सक्छ निसीखोला त खतरनाक छ, तातियो भने त बौद्धिकाली जस्तै तात्छ है। टाइम आउटको समय
कतै बौद्धिकाली र पुतेली बजार जस्तो खेल त हुने त होइन।
कतै आज घडी छिटो छिटो त घुमेको छैन अफिसियल डेस्कको।
गाई बगायो त, बगायो बगायो।
टाइम आउटपछि खेल सुरु। विशेष मल्ल सर्भिसमा छन्।
ल है, ल है, सर्भिसमा विशेष मल्ल केही समय विश्रामसँगै। ओहो
प्रकाशको प्रहार ब्लक भएको छ। फेरि पनि प्रकाश गल्ती हुन पुग्यो यहाँ समन्वयको कमी देखिएको छ।
7-12।
गलकोटले अङ्क जोडेको छ। 7-12 अङ्कको स्थिति।
अङ्क 7-12 अङ्क।
मिन सुनार सर्भिसमा।
सर्भिसमा मिन सुनार। ओहो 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 बलदेव धामी यो प्रहार बल बचायो। ओहो रेशमले। अशोक प्लेसमेन्ट निकै राम्रो प्लेसमेन्ट थियो त्यो र बाहिरिएको छ।
अङ्क आइसकेको छ साथीहरू अब।
13-7।
13-7।
13-7 अङ्क।
चौथो सेटमा जाने सम्भावना ह्वात्तै बढेको छ अब, किनकि यहाँ निसीखोला धेरै अङ्कले अगाडि छ, 6 अङ्कले अगाडि। इन्द्रको प्लेसमेन्ट बचाउ भएको छ बलदेव सिंह।
ओहो। ओहो निकै राम्रो प्लेसमेन्ट थियो तर बल भने क्रस हुन सकेन है। गलकोटलाई अङ्क 8-13 अङ्क।
पोइन्ट बल 8-13।
8-13।
लास्टमा देखाउँछ भन्नुभएको छ शान्त ठकुरी।
ओहो नि, यहाँ त न्यु भर्जनमा पो देखियो त।
लाइभ दामी बन्दै श्याम बुढाथोकी। ल है ल है ल है,
निकै राम्रो स्पाइक, रेशमको बल बचाउँदै मौका, यो प्लेसमेन्ट, ओहो, तर नेट टच फल सङ्केत, त्यसको फाइदा गलकोटलाई।
तर यहाँ
फेरि पनि नम्बर गलकोटलाई, जसको फाइदा गलकोटलाई।
9-13 अङ्क।
पोइन्ट बल 9-13।
9-13 है।
सरिस्मा प्रकाश, निकै राम्रो स्पाइक थियो जर्सी नम्बर 6 देखि।
सुन्नु न,
कडा प्रहारसँगै निसीखोलाको
पोइन्ट बल 14-9।
14-9 अङ्क।
9 है।
नयाँ पिँढी आउँदै भनेर हालिदिनु पर्ला कि
जम्मा 11 अङ्क बाँकी छ है अब निसीखोलालाई यो सेट जित्न।
हाम्रो नयाँ पिँढी थाम्दै।
भाइ कोच एग्रेसिभ हुनुपर्छ है निसीखोलाबाट।
ओहो ओहो, निकै पावरफुल स्ट्राइक थियो।
यो बल बचाउन सकेन निसीखोलाको।
स्पाइक अङ्क जोडेको छ यहाँ।
गलकोटलाई अङ्क छ 10-14।
अङ्क गलकोटलाई 10-14 है, 10-14।
पोइन्ट बल 10-14।
म्यानेजर कोचको भूमिकामा आउनुभएको छ सम्भवतः, तात्तिनु भएको छ है निसीखोला, तातेको छ त्यति बेला।
गलकोट नगरपालिका 10,
सरिस्मा इन्द्र,
इन्द्रको सर्भिस रहेछ।
निसीखोला गाउँपालिका 14।
ओहो ओहो,
ल है ल है ल है, सेटअप कसलाई जान्छ? रेशमको लागि छ।
रेशम
निकै राम्रो प्रहार, रेशमको जोरदार प्रहार थियो यति बेला।
रेशमको प्रहार क्लियर गर्न सकेन।
पावरफुल स्पाइकमा रेशम खन्त्याल
11-14।
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई।
गलकोटलाई अङ्क दिलाउँदै
Time out by Nisikhola.
point ball 11-14।
11-14 अङ्क दूरी घटाउँदै गलकोट भने निसीखोला टाइम
टाइम आउट 11-14।
11-14
आउटमा माग गरेको छ यति बेला।
3 अङ्कले लिड गरेको छ यहाँ निसीखोलाले।
साह्रै राम्रो लाइभ भन्नुभएको छ है राजन गुरुङले।
तेस्रो सेट खेलमा
ल है साथीहरू, ल है ल है ल है, तात्नु पर्यो है,
धन्यवाद छ। एकदमै राम्रो हो र, ढाडीमै छ र।
के को होला त?
ल है गोर्खालीलाई टटाउनु पर्यो है अब भने।
नेपालको इतिहासमा अहिलेसम्मकै राम्रो हो र लाइभ, साह्रै राम्रो छ भन्नुभयो त नि।
जाउँ त गरेर।
हो, सक्दैन गलकोटलाई भन्नुभएको छ है रेशम छेत्रीले। ल है के हुन्छ हेरौँ।
दिपक भाइलाई चाहिँ चिसो बढेको छ एकदमै भट्टै भट्टै
टाइम आउटपछि खेल सुरु।
केही समयको विश्रामसँगै खेल पुनः सञ्चालनमा अङ्क 11-14 सरिस्मा इन्द्र थिए, गल्ती गरे,
इन्द्र विके सर्भिसमा इन्द्रले गल्ती गर्न पुगे निसीखोलाले।
अङ्क जोडेको
यो गल्ती गर्नु हुँदैन थियो इन्द्रले।
बल कट्न असफल, जसको फाइदा निसीखोला
15-11।
15-11,
गाउँपालिकालाई। पोइन्ट बल 15-11।
लुकिदिएको गुरुङजी बाबा
15-11 अङ्क निसीखोला।
अलि जोगिएर लुकेर हेर्नु होला है अलि मजाले।
ल है, कसले पो लग्ला नि त?
सिद्धेन्द्रको सर्भिस थियो। ल ल ल ल ल ल ल ल,
यो कडा प्रहार, बाबा बाबा बाबा, ल ल
नियन्त्रणमा छ तर मौका मौका फेरि गलकोटलाई आउन सक्छ यहाँ।
ल ल ल ल, बल क्रस गर्दै मौका,
ल ल ल ल ल ल ल, फेरि अशोक, फेरि अशोक
फेरि पनि अशोक, ओहो बाबा बाबा बाबा, यो पटक भने निकै धारिलो थियो अशोक सुनार, बाबा।
सुनार यहाँ बाबा फायर भएका छन् है अशोक सुनार पनि आज।
पोइन्ट बल 12-15।
12-15 फेरि
12-15 है साथीहरू, 12-15।
गलकोट नगरपालिका 12, निसीखोला गाउँपालिका 15, 12-15।
फेरि खेलाडी चेन्ज हुँदैछ है। पुष्पन थापा आएका छन् अब यहाँ ब्लक लाउन पर्छ भनेर, तर के हुन्छ हेरौँ।
भीमजी गाई बगाएर त म हेम्जामा पुगेको गरेँ, हेम्जा पुग्ने
लाइभ दामी छ भन्नुभएको छ दुर्गाबहादुर। गलकोटेले मुसालाई बिरालोलाई खेलाए जस्तो भन्नुभएको छ पाल्पालीजीले। हेरौँ हेरौँ के हुन्छ, अझै पनि भन्न सकिन्न।
ल है, कसले पकाउने हो कुन्नी?
निकै राम्रो स्पाइक सुरेन्द्र केसी,
सुरेन्द्र केसीको यहाँ निकै नै
उत्कृष्ट सर्ट, जसको फाइदा निसीखोला गाउँपालिकालाई।
16-12 अङ्क,
पोइन्ट बल 16-12।
उत्कृष्ट अट्याक थियो यो पटक सुरेन्द्र केसीबाट।
16-12 है अङ्क, 16-12।
16-12 छ अङ्क। चिरन हमाल ठकुरी सर्भिसमा।
रेशम
रेशमको प्रहार, ओहो बाबा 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 बाबा, रेशम घातक बन्दै यो पावरफुल स्पाइक।
उत्कृष्ट सर्ट, जसको फाइदा गलकोट नगरपालिकालाई। पोइन्ट बल 13-16।
रेशमलाई रोक्न गाह्रो भइरहेछ है साथीहरू।
13-16 अङ्क
बाबा लाउरेले यहाँ गोली हाने जस्तो हानिराखेका छन् आज चाहिँ।
है।
सर्भिसमा पनि रेशम आफै छ।
लाउरे
रेशमको सर्भिस छ, खराब रिसिभ।
यो प्रहार, ओहो बल बचाए, ओहो नि, ओहो ओहो ऊ ल ल ल बाबा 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 बाबा, ओहो बाबा, यो पावरफुल स्पाइक,
सुरेन्द्र केसीको
पञ्चरले दाउरा छिरे जस्तै ब्लक छिरिदिए।
जोरदार प्रहार थियो।
ओहो
पोइन्ट बल 17-13।
खतरनाक स्पाइक
17-13 अङ्क।
निसीखोला गाउँपालिका 17, गलकोट नगरपालिका 13, 17-13।
ल ल ल, एकदमै घातक बन्दैछन् है
रामबहादुर ठकुरी निकै हेर्नुभएको छ। सन्तोष भाइ अहिले सन्तोष र श्याम अर्कै खेलाडी छन् है, सन्तोष पनि छन् है, पालो गरी गरी खेलाउँदै हुनुहुन्छ सुरेन्द्रजीले।
सरिस्मा सुरेन्द्र केसी। प्रकाश, निकै पावरफुल स्पाइक थियो प्रकाश सुनार, निकै राम्रो कमब्याकको साथमा अगाडि बढिरहेका छन् प्रकाश भने अहिले।
ओहो
पोइन्ट बल 14-17।
14-17 अङ्क।
17 छ, के पो होला त अङ्क।
ल है ल है ल है, पछ्याइरहेको छ है साथीहरू।
एकदमै चिसो बढेको छ, नाकको टुप्पामा पनि चिसोले समाइरहेको छ।
चिरनको सर्भिस थियो
ल है ल ल ल, निकै राम्रो स्पाइक बलदेवको मौका अब भने प्रकाशलाई मिल्यो।
अब रेशमले प्रकाशलाई सेटअप छ, नियन्त्रणमा छ बल भने
कडा प्रहार, बल बचाउँदै अझै पनि मौका बलदेव, ओहो बल बचाउँदै अब भने रेशम, ओहो नि,
रेशमको लागि सेटअप।
बल कट्न असफल, जसको फाइदा निसीखोला गाउँपालिकालाई।
यो पटक भने चुक्न पुगे रेशम।
पोइन्ट बल 18-14।
18-14, निकै घातक प्रहार गर्दैछन्
18-14 छ है अङ्क। लाई कुस्मनले सेटअप गर्दैछन् है, अब कस्तो सेटअप गर्छ हेरौँ।
सरिस्मा।
विशेष ओ लक्की सर्भिस थियो विशेषदेखि एकदमै।
विशेष मल्लको
फेरि पनि नम्बर निसीखोला गाउँपालिकालाई
14।
19-14।
पोइन्ट बल 19-14।
हो नि, लै लै लै।
साथीहरू अब
सर्भिसमा विशेष मल्ल
प्रदेशका स्पाइकर सुरेन्द्र केसीलाई देख्न
प्रकाश, यो कडा प्रहार, बल बचाउने मौका आउटसाइडदेखि।
रेशम आउटसाइडबाट
ओहो प्लेसमेन्ट मौका, ओहो लै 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 मौका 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 प्रकाश, ओहो नि लै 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 बलदेव, यो कडा प्रहार, बल बचाए, ओहो नि आउटसाइड प्रकाश, यो प्लेसमेन्ट, ओहो नि बाबा बाबा,
अनिलले र्याली खेलिरहेको छ। प्रकाशको प्लेसमेन्ट भएको छ।
उत्कृष्ट प्लेसिङ जसको फाइदा गलकोट नगरपालिकालाई।
एकदमै माइन्ड गेम थियो प्रकाश सुनारदेखि।
19 छ है अङ्क भने।
पोइन्ट बल 15-19।
बाबा बाबा
15-19 अङ्क। सर्भिसमा मिन सुनार, बलदेव, यो प्रहार बल गरिदिए बाबा इन्द्र र ससको जोडीले निकै राम्रो बल थियो।
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई पोइन्ट बल 16-19।
सिंह धामीलाई 16-19 छ, कमब्याक गर्न चाहन्छ
16-19 सर्भिसमा मिन सुनार।
आउन जाडो बढेको छ, अत्याधिक जाडो बढेको छ, के
जित्नै पर्ने दबावमा छ।
है साथीहरू है पछ्याइरहेको छ गलकोटले यति बेला।
पो गर्ने होला त? ल है गलकोटले खेलिरहेको छ है।
राम्रो सर्भिस थियो।
ओहो बल बचाउँदै रेशम, अब भने मौका हेर्नेछन् इन्द्र थिए।
इन्द्रको प्लेसमेन्ट
ओहो ओहो कुञ्जनको यो रिसिभ, बलदेव प्लेसमेन्ट बल बचाउँदै अब भने प्रकाश,
बल्दै
ल ल प्रकाश,
ओहो ओहो धकालिदिए प्रकाशले, नेट टच हुन पुगे प्रकाश, तर
तर नेट यो महत्त्वपूर्ण अङ्क हुन सक्छ निसीखोलाको लागि।
पोइन्ट बल 20-16।
20-16 अङ्क
20-16 है, 5 अङ्कको मात्र खाँचो छ।
निसीखोला गाउँपालिका 20, गलकोट नगरपालिका 16।
बल्ल।
है गोर्खाली तात्दै छ है अब।
ल है उत्कृष्ट स्पाइक इन्द्रको, निकै राम्रो स्पाइक थियो इन्द्र।
तयार गरेका छन् अङ्कतिर घटाउँदै।
पोइन्ट बल 17-20।
17-20 अङ्क।
ल है अझै पनि अवसर छ निसी खोलालाई। निसी खोलाले हल्का दिमाग लगाउँदै कमब्याक गर्ला त?
सर्भिसमा प्रकाश सुनार, यो प्लेसमेन्ट बल बचाउँदै मिन, अब भने इन्द्रको सेटअपमा रेशम, यो प्लेसमेन्ट
अब भने सुनौलो अवसर
बाबा बाबा यहाँ गल्ती हुन निसीखोलाबाट
के पो भयो त, नेट टच सङ्केत फल
गलकोटलाई अङ्क आएको छ फेरि 18-20।
अङ्क गलकोटलाई
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई पोइन्ट बल 18-20।
18-20 अङ्क। टाइम आउट बाई निसी खोला।
भएको छ है।
यो सेट त नानु होला जस्तो छ गलकोट भन्दै हुनुहुन्छ है
ल गलकोटले सेट के गर्छ हेरौँ।
यसो हावामा
निर्मल मगरले।
18-20 भएको छ। निसीखोला जित्नै पर्ने दबावमा यो सेट जितेमा भने खेल लम्ब्याउने।
18-20 भएको छ।
गलकोटले यो सेट जितेमा खेलको समाप्ति हुनेछ।
जाडो भयो अब
ल है सर्भिसमा प्रकाश,
प्रकाशको सर्भिस छ, रिसिभमा राम्रै छ यो पटक हेरौँ।
बलदेवको प्रहार निकै जोरदार थियो, नेट टच सङ्केत, नेट टच फल भएका छन् अङ्क निसी खोलालाई
बाट 21-18 है। ल है सम्भावना
पोइन्ट बल 21-18।
21-18। 3 नम्बरको लिड गरिरहेको छ अझै पनि निसी खोला। यो सेट गर्नै पर्नेछ निसी खोलालाई अर्को सेट खेल्नको लागि।
निसी खोलाको पानी तात्न समय लाग्छ भन्नुभएको छ युवराजजीले।
रेशम लाउरे आयो, ल है ल है लाउरेको प्रहार,
अवसर छ है, अवसर छ।
उत्कृष्ट प्रहार सुरेन्द्रको, बल भइरहेको छ अझै पनि आउटसाइडदेखि बलदेव, ओहो बल बचाउ,
भएको छ बलदेव
अझै पनि
ओहो ढकेला ढकेल थियो, नेट टच इन्द्र, त्यसको फाइदा निसी खोलालाई
नेट टच फल गरेका छन्। निसी खोलालाई अङ्क आएको छ।
फेरि पनि नम्बर निसीखोला गाउँपालिकालाई
22-18 अङ्क।
कसरी फल भयो त?
पोइन्ट बल 22-18।
टाइम आउट बाई गलकोट है।
टाइम आउट बाई गलकोट, 22-18 अङ्क।
बाबा नि ल बाजा त माथि गएछन् क्या।
अहो
निसी खोलाले के हेरेको खेलाडी उरी उरी हान हो भन्नुभएको छ कलबलिया कोइला गलकोटले हान्छ भन्दै दुर्गा बहादुर खान्छ गलकोटले भन्दै रेशम छेत्री
ल है ल है सर्भिसमा बलदेव धामी, केही समयको विश्रामसँगै अङ्क 22-18 भएको छ।
है। अन्तिम सेटमा जाने सम्भावना बन्दैछ।
निसी खोला 22, गलकोट 18।
22-18 बलदेवको सर्भिस छ।
यो प्रहार अशोकको निकै राम्रो जोरदार प्रहार थियो।
अङ्क जोडेको छ यहाँ गलकोटले।
पोइन्ट बल 19-22।
19-22
19-22 को अङ्क छ यहाँ। निसी खोलालाई सुनौलो अवसर छ कमब्याक गर्नको लागि।
19-22 अङ्क। सर्भिसमा इन्द्र,
के कमब्याक गर्ला त? इन्द्र विक सर्भिसमा
इन्द्र विकेको सर्भिस छ,
कडा प्रहार, ओहो ओहो निकै जोरदार प्रहार थियो यहाँ।
छ।
पोइन्ट बल 23-19।
सेकेन्ड लास्ट पोइन्टमा
23-19 है।
निसीखोला गाउँपालिका 23, गलकोट नगरपालिका 19।
23-19 अङ्क।
19 गलकोट।
हजुर हजुर छन् है एमके बाजे, ओ पारी बस्नुभएको छ है।
यो कडा प्रहार, बाबा अशोकको जोरदार प्रहार थियो।
बाटो पावर
अशोकले मारेका जस्तो ब्याट्सम्यानबाट आज है
पोइन्ट बल 20-23।
20-23 अङ्क।
साथीहरू। बलदेवको घर चाहिँ सुदूरपश्चिम हो है साथीहरू।
सर्भिसमा अशोक सुनार।
कोमल पाण्डे सर स्वागत छ है।
अशोक सुनार सर्भिसमा है।
ल ल ल ल ल ल ल
यो कडा प्रहार हो, बाबा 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 हो नि।
शक्तिशाली प्रहार थियो।
निकै डरलाग्दो स्पाइक।
पोइन्ट बल
अब
सेट
24-20।
निसीखोला
पोइन्टमा अङ्क निसीखोला
सेट पोइन्टमा यहाँ
20-20।
निसी खोला
निसीखोला गाउँपालिका 24,
24-20 अङ्क।
किरण हमाल सर्भिसमा।
गलकोट नगरपालिका 20।
यार छैन र गलकोटमा।
कडा प्रहार, बल बचाउँदै मौका फेरि अब भने रेशम लाउरे आए यहाँ।
रेशमको प्रहार ब्लक भएको छ। प्रहार
बाबा लाउरेले के छोड्थे।
पोइन्ट बल 21-24।
21-24 अङ्क,
21 सेट पोइन्ट। 24मा रोक्ने त होइन, 21-24। 18बाट 24मा रोकेर जितेको पनि
21-24 है, 21-24। सर्भिसमा रेशम थिए।
ओहो
सुरेन्द्रको प्रहार, निकै राम्रो स्पाइक।
Game over.
यसरी 21 मिनट 25 अङ्क ल्याउँदै
तेस्रो सेट भने निसीखोलाले जितेको छ।
21-25।
यो तेस्रो सेट भने
भर्खरै भएको खेलमा गलकोट नगरपालिका र निसीखोला गाउँपालिका बीच भएको खेलमा
निसीखोलाले हात पार्यो है साथीहरू।
2 सेट निसी खोला, 2 सेट
2 सेट गलकोटले जित हासिल गरेको छ भने अहिले 1 सेट निसीखोला गाउँपालिकाले जित हासिल गर्न सफल भएको छ।
2 सेट गलकोट, निसीखोला 1 सेट, गलकोट 2 सेट है साथीहरू। कडा प्रतिस्पर्धाको खेल भइरहेको छ। को जाला त फाइनल?
यसपछि अर्को सेमी फाइनल हुनेछ है साथीहरू। है खाली समयमा त्यसो कमेन्ट गर्नुहोस् है। कमेन्ट आइरहेको छैन है।
सन्जु विक्रम कता हो सर भन्नुहुन्छ।
माछापुच्छ्रे गाउँपालिकाद्वारा आयोजित
यो अहिले चाहिँ हामी माछापोखरी गाउँपालिका
तेस्रो माछापुच्छ्रे अध्यक्ष कप 2081 को आज हामी चौथो चरणमा छौँ।
7 धम्पुस कास्कीमा छौँ है।
आजसम्म जति पनि फोटोहरू खिचिएको छ उक्त फोटोहरू माछापुच्छ्रे गाउँपालिकाको आधिकारिक फेसबुक पेजबाट सार्वजनिक गरिएको छ।
2 सेट गलकोट।
कृपया तपाईहरूले
भेट्दै भेटिन्न है।
आउँदै भेट्दै
फेसबुक पेजमा गएर आफ्नो फोटोहरू हेर्न सक्नुहुनेछ र बाँकी फोटोहरू यदि छुटिएको छ भने आशिष फोटोग्राफीबाट आइरहेको छ।
उसबाट भेटाएको थिएँ।
उक्त पेजबाट पनि तपाईहरूले आफ्नो फोटोहरू हेर्न सक्नुहुनेछ।
माघे सङ्क्रान्ति मेला नि, माघे सङ्क्रान्ति मेलाको फोटो त बल्ल हाल्नु त बेल्दै ए भैरव साउन्ड सिस्टमले पनि कहिलेको फोटो।
पाएका पाए हाल्न पाइन्छ
2 397 22 20 बाजे 18 12 राम्रो राम्रो 12 बराबरमा हो। लाउरेलाई रिस दिनु, मनोज बिके लाउरेलाई रिस दिनुपर्छ भनिदिनुहुन्छ है। निर्मल मगर यो त जसरी नै जित्नुपर्छ न त है। निर्मल मगर यो सेट त जसरी नै जित्नुपर्छ नत्र नानु बनाउँछ भन्दै हुनुहुन्छ है निसीखोलाले गलकोटलाई।
ल है। गलकोट 2 सेट, निसीखोला 1 सेट है।
सिसी शङ्कर गलकोट भन्दै हुनुहुन्छ। विष्णु विक्रम कुमारले निसीखोला हाई हाई भन्दै हुनुहुन्छ है। अब भने चौथो सेटको खेल हेरौँ कसले
ल है साथीहरू, अब अति नै प्रतिस्पर्धात्मक खेल।
खतरनाक खेल हुनेछ अब भने।
हात पार्ला त।
2 सेट गलकोट, 1 सेट निसी खोला।
मदन सन्त्याल सर्भिसमा
ओहो
बिकेको प्रहार, तर यहाँ डबल टच निसीखोलाबाट पहिलो अङ्क गलकोटलाई आएको छ।
खाता खोल्यो यति बेला गलकोट नगरपालिकाले 1-0।
गलकोट नगरपालिकाले पहिलो खाता खोल्न सफल भएको छ।
चौथो सेटको पहिलो अङ्क गलकोट।
मिन सुनार सर्भिसमा
नम्बर रहेको छ 1-0।
निसीखोला हिरो भन्दै हुनुहुन्छ है।
2 सेट गलकोट, 1 सेट निसी खोला।
1-0 अङ्क सर्भिसमा मिन सुनार।
खेल।
सर्भिसमा
ओहो मौका अब भने लाउरे, ओहो बाबा लाउरेको प्रहार आयो है साथीहरू।
मौका छ यहाँ गलकोटलाई।
अब
फेरि पनि नम्बर
अङ्क फेरि
गलकोटलाई 2-0।
गलकोट नगरपालिकालाई नम्बर रहेको छ 2-0।
2-0 है।
मनोज विके आज फाइनल हो भने लाउरेलाई रिस दिनुपर्छ भन्नुहुन्छ। आज फाइनल हो है, फाइनल हो।
प्रेम सुनारको सर्भिस छ फेरि, सर्भिस बल बाहिर पुगेको छ यो
सर्भिस बल बाहिरिएको छ, खाता खोल्यो निसीले, 1-2 अङ्क।
बल आउट भएको छ, जसको फाइदा निसीखोला गाउँपालिकालाई 1-2।
1-2 है अङ्क।
अब यहाँ के निसीखोला कमब्याक गर्ला त?
बलदेव सर्भिसमा राम्रो सर्भिस
ओहो नेट टच,
पल्टिन पुग्यो सन्तोष विके।
सरी
2 बराबर,
फेरि पनि नम्बर निसीखोला गाउँपालिकालाई नम्बर रहेको छ 2 बराबर।
बलले एन्टिना छुन पुगेको थियो है। 2 बराबर।
2 बराबर भइसकेको छ अङ्क दर्शक वृन्दहरू। सर्भिसमा छन् पुनः बलदेव सिंह धामी।
तिलक राणा मगर स्वागत छ है, ल है गलकोट भन्दै हुनुहुन्छ।
ल हेर्नुहोस् त दर्शक प्यारो फेरि भरिन लाग्यो है। अब
सर्भिसमा बलदेव धामी,
बलदेव सिंह धामी सर्भिसमा,
जम्पिङ सर्भिस थियो, कडा सर्भिस। यो प्लेसमेन्ट इन्द्रको बल बचाउँदै मौका, सुरेन्द्र बल बचाए प्रकाश।
सुरेन्द्र बचाउ गरेका छन्।
अब भने मिनले कसलाई हेर्नेछन्? सन्तोषलाई।
सन्तोषको लागि सेटअप छ यो।
यो कडा प्रहार, बल बचाउँदै अझै पनि मौका,
ब्याक साइडबाट चिरन हमालको कडा प्रहार छ।
जोरदार प्रहार चिरन हमालको मौका, रेशम लाउरे मौका।
रेशमलाई सेटअप गरेका छन्।
ओहो बाबा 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 बाबा, ओहो निकै राम्रो स्पाइक थियो।
छन् सुरेन्द्र केसीले। 3-2 है, निसीखोला 3 लागेको छ निसीखोला।
फेरि पनि नम्बर निसीखोला गाउँपालिकालाई
अब
3-2।
नम्बर रहेको छ 3-2।
ल है ल है ल है ल है,
तातेको छ है, चिसिनै मानेको छैन साथीहरू।
सर्भिस बल बाहिरियो,
सर्भिस बाहिर पुग्यो
बल आउट भएको छ, जसको फाइदा गलकोट नगरपालिकालाई नम्बर रहेको छ 3 बराबर।
3 बराबर अङ्क।
3 बराबर।
कुन टिम?
रेशमको सर्भिस छ यहाँ।
सर्भिसमा थियो लाउरे, कडा प्रहार, ओहो निकै राम्रो स्पाइक थियो
तेजेन्द्र कुँवरबाट
जोडेका छन्
तेजेन्द्रको।
निसीखोलाको अङ्क छ फेरि 4-3 अङ्कको अवस्था।
4-3 अङ्क।
नम्बर रहेको छ 4-3।
तेजेन्द्र कुँवर सर्भिसमा रहेका छन्।
गलकोटको लिब्रो चाहिँ रिक्सन हुन् है, भर्खरका युवा खेलाडी, 16 वर्ष युवा खेलाडी हुन् है रिक्सन। उत्कृष्ट स्पाइक इन्द्र,
राम्रो प्रहार थियो यहाँ इन्द्र विकेबाट।
उत्कृष्ट सर्ट, जसको फाइदा गलकोट नगरपालिकालाई नम्बर रहेको छ 4 बराबर।
4 बराबर।
4 बराबर। सुरेन्द्र केसीले चाहिँ नयाँ लिब्रो निकाल्नु भएको छ है रिक्सन, 16 वर्ष युवा।
इन्द्रको सर्भिस चिरन हमाल प्लेसमेन्ट गरेका छन्।
यो प्लेसमेन्ट बल बचाउँदै मौका अब भने प्रकाशको यो प्लेसमेन्ट, ओहो ओहो आउटसाइडदेखि, ओहो बाबा बाबा बाबा, ओहो
सन्तोषले प्रकाशको लागि सेटअप यहाँ। बल इनको बचाउ हुँदैछ। निकै राम्रो कडा प्रहार, तर बल बस्न सकेन।
Oh my God, spike, एकदमै मनपर्ने स्पाइक,
Baldev सिंहको यो पटक भने निकै नै
प्रयास त जारी थियो चिरन र प्रकाशको,
बाघले झम्टे जस्तै
उत्कृष्ट सर्ट, जसको फाइदा निसीखोला गाउँपालिकालाई नम्बर रहेको छ 5-4।
तर बल नियन्त्रण गर्न सकेनन्। 5-4 अङ्क।
प्रकाशको कडा प्रहार सहज नियन्त्रण लिएका छन्। किरणको राम्रो प्लेसमेन्ट थियो यो पटक।
विकेश थापा मगर गलकोटले जितेको मैले कहिले देखेकै छैन भनिदिनुहुन्छ है।
है
नम्बर 5 बराबर।
5 बराबर अङ्क। सर्भिसमा सन्तोष विके,
सन्तोषको सर्भिस
यो कडा प्रहार निकै राम्रो जोरदार प्रहार थियो
राम्रो कडा प्रहार केसीबाट।
उत्कृष्ट सर्ट, जसको फाइदा निसीखोला गाउँपालिकालाई नम्बर रहेको छ 6-5।
सुरेन्द्र केसीको। 6-5 अङ्क ल है, प्रतिस्पर्धामा बराबरीमा चलेको छ है खेल अङ्क।
6-5 6-5 निसीखोला 6 छन्।
प्रकाश छन् बाहिर प्रहार यहाँ बल पनि बचाउ हुँदै थिए मदन सन्त्याल।
यो कडा प्रहार, ओहो बाबा बाबा बाबा, ओहो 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 ओहो, प्रयास त जारी थियो तर बल नियन्त्रण हुन सकेन।
नम्बर रहेको छ 6 बराबर।
6 बराबर अङ्क। फेरि किस्मत दर्जी के भयो भन्ने हुनुहुन्छ है, केही भएको छैन है। 6 बराबर भएको छ। सर्भिस बल बाहिर, त्यसको फाइदा निसीखोलालाई।
बल आउट भएको छ, जसको
अब अङ्क आएको
7-6 अङ्क।
फाइदा निसीखोला गाउँपालिकालाई नम्बर रहेको छ 7-6।
7-6, 7-6 अङ्कको स्थिति।
सर्भिसमा विशेष मल्ल,
विशेष सर्भिसमा
उत्कृष्ट स्पाइक बाबा चिरन खड्का।
खड्काबाट है बाबा निकै प्रहार गरेका छन्
ल है चिरन खड्का तात्दैछन् है, घातक बन्दैछन्।
नम्बर 7 बराबर।
7 बराबर, महत्त्वपूर्ण अङ्क थियो।
लुम्बिनीका खेलाडी टपबाट खेल्छन्, सब बराबर गरेका छन् अङ्कलाई।
स्विच अन भयो र भन्ने हुन्छ। हजुर हजुर एकदमै कृष्ण दर्जीजी, निसीखोला स्विच अन भएको छ है यति बेला।
चिरन खड्का सर्भिसमा रहेका छन्।
सर्भिसमा चिरन। ओहो ल ल ल ल, ओहो यो प्लेसमेन्ट निकै
किनभने
प्लेसमेन्टले
राम्रो प्लेसमेन्ट थियो, गल्ती स्वीकार गर्दैछन् मिन।
आएको छ अब
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई।
8-7।
अङ्क 8-7।
नम्बर रहेको छ 8-7।
ल है अगाडि बढ्यो गलकोट फेरि अब भने 8-7।
खेलाडी मोबाइल सिस्टममा खेलाइएको
यो कडा प्रहार ओहो ओहो हो
बस्न सकेन।
8 बराबर। रेशम सन्तेलले चाहिँ इन्डियन आर्मीको छाडेर एपिएफमा भर्ती चाहिँ भएको हुनुहुन्न है।
8 बराबर।
उस एपिएफमा एकचोटि खेल्नुभयो एपिएफबाट, र अहिले भने नेपाल पुलिसबाट खेल्दै हुनुहुन्छ है।
हिक्मत राई सर्भिसमा छन्।
भर्ती चाहिँ हुनुभएको होइन है। अङ्क 8 बराबर भएको छ। यो प्लेसमेन्ट बल बचाउँदै मौका, जोरदार प्रहार थियो।
कडा प्रहार सुरेन्द्र केसीबाट। नेट टच फल्ट भएको सङ्केत देख्दैछौँ हामी। गलकोटलाई अङ्क आएको छ 9-8 अङ्कको अवस्था।
9-8 अङ्क,
नम्बर रहेको छ 9-8।
मिन्सनार छन् सर्भिसमा।
9-8 है सर्भिसमा मिन्सनार।
ल है ल है, ब्याक साइडबाट
यो कडा प्रहार, बाप बाबा बलदेवको बल नियन्त्रण गर्दै सन्तोषको सेटअपमा लाउरे। यो प्लेसमेन्ट ओहो ल ल बलदेव जोरदार प्रहार थियो।
नियन्त्रण हुँदैछ।
बाप बाबा बाबा गोली हान्दैछ नि उनले अहिले।
उत्कृष्ट सर्ट जर्सी नम्बर 1बाट, जसको फाइदा निसीखोला गाउँपालिकालाई। नम्बर रहेको छ 9 बराबर।
9 बराबर। एपिएफमा 9 महिना ट्रेनिङ गरेको अहिले गोली हान्दैछन् है
अहिले रेकर्ड होइन,
अहिले। के यसमा डाइरेक्ट गरेको?
रेकर्ड गरेर हेर्नु भनेको त। सन्तोष विकेको कडा प्रहार टच आउट हुन पुगेको छ।
ओहो
10-9 छ अङ्कको अवस्था।
नम्बर रहेको छ 10-9।
10-9 अङ्क। यसमा नि हानौँ त भिडियो फेरि हानौँ त, केही हुन्न।
के अब सकियो छोडो, सकियो क्या अब छोडेर छेउन टप्पको भयो त। ल है ल, बल इन प्ले।
इन्द्र
ल ल ल ल
रेशम
ओहो बाबा
पटक पनि कडा प्रहारले ब्लक गरेका छन् इन्द्र विकेले।
छिर्नै पुगेन त।
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई।
गलकोटलाई अङ्क
नम्बर रहेको छ 11-9।
ए
11-9 सर्भिसमा।
11-9 है साथीहरू, 11-9। कडा प्रहार निकै राम्रो।
राम्रो ब्लक त थिए तर बाहिरिएको छ।
निकै राम्रो ब्लक आउट गराउँदै अङ्क जोडेको छ यहाँ।
किरण हमालको कडा प्रहार थियो यो पटक। 10-11 हुनेछ अङ्क भने अब।
अङ्क 10-11।
10-11।
पछिल्लो समयमा हेर्ने हो भने निसीखोला पनि केही तङ्ग्रिएको छ है।
निसीखोला गाउँपालिका 10, गलकोट नगरपालिका 11।
एकदमै एकदम गराउनु भएको छ बारीबाट।
सन्तोष विकेको कडा प्रहार।
ओहो नि ल है
उत्कृष्ट सर्ट, जसको फाइदा गलकोट नगरपालिकालाई।
12-10 अङ्क। ल है विक्रम बुढा मगरले
12-10 छ अङ्क।
नम्बर रहेको छ 12-10।
दिल सुनारलाई सम्झिनु भएको छ है अहिले भने। निसीखोलामा दिल सुनार भएको भए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्छ। त्यसमा इन्द्र
इन्द्रको सर्भिस छ।
फाइनलमा पुग्न त सुरेन्द्र केसी स्पाइक राम्रो बचाउ।
यो कडा प्रहार, बाप बाबा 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 मौका फेरि अब भने निसीखोलालाई फेरि पनि सुरेन्द्रको यो पटक भने चुकेनन् उनी।
आएको छ।
दाउरा
11-12 हुनेछ अङ्क अब।
उत्कृष्ट सर्ट।
ब्लक
नम्बर रहेको छ 11-12।
अङ्क 11-12।
सन्तोष ब्याक साइडबाट राम्रो प्लेसमेन्ट नियन्त्रणमा छ।
ओहो हो
बल क्रस छ
बल बचाउँदै मौका अब भने ओहो
प्रकाशको लागि रेशमको सेटअप
मौका छ, मौका छ।
उत्कृष्ट स्पाइक बाहिरिएको छ है।
तर बाहिरिन पुग्यो। यो निकै राम्रो थियो। गलकोटलाई अङ्क आएको छ 13-11 है।
13-11 है साथी, 13-11, 13-11,
नम्बर रहेको छ 13-11।
सर्भिसमा छ।
ओहो, सुरेन्द्र केसीबाट निकै राम्रो स्पाइकमा अङ्क जोडेको
निकै राम्रो प्रहार यहाँ सुरेन्द्र केसीबाट।
उत्कृष्ट सर्ट, जसको फाइदा निसीखोला गाउँपालिकालाई।
12-13 अङ्क
नम्बर रहेको छ 12-13।
गलकोटबाट
12-13 अङ्क छ।
है, 12-13 अङ्क हो नि। प्रतिस्पर्धाको खेल पो भयो त, बराबरमै सुरुदेखि नै।
2 लाखको भिडन्त
ओहो 14-12 अङ्क।
बल पर्यो भन्दैछ।
बल कट्न असफल, जसको फाइदा गलकोट नगरपालिकालाई। नम्बर रहेको छ 14-12।
Time out by Nisikhola.
है साथीहरू, यही बेलामा नयाँ साथीहरूले च्यानललाई झ्याप झ्याप सब्सक्राइब गरिहाल्नुहोस् त ल।
हिमाल आउनु ठाउँ है। टाइम आउट छ है, टाइम आउट छ है साथीहरू, ल कतै नजानु होला, झ्याप्पैमा आइहाल्नेछ।
चौथो सेटको खेलमा 2 सेट गलकोट छ भने 1 सेट निसीखोला। दबाब त छ नै निसीखोलालाई, के कमब्याक गर्ला त हो? हो नि।
पाँचौँ सेट निर्णायक सेट खेल्न खोजिरहेको छ निसीखोला। गलकोटले भने खेल्न मानिरहेको छैन, कतै फाइनल नभ्याउने पो हो कि भनेर गलकोट जित्न चाहन्छ, पाँचौँ सेट खेल्न चाहँदैन।
कार्तिक छैन नि अहिले आफै
सरिस्मा प्रकाश सुनार
ल है ल है, टाइम आउट पछि खेल सुरु। प्रकाशको सर्भिस छ।
कडा प्रहार हो,
बलदेव सिंह धामीबाट बाबा
उत्कृष्ट सर्ट जर्सी नम्बर 1बाट।
13-14 छ है अङ्क।
नम्बर रहेको छ 13-14।
13-14 अङ्क। केही रणनीति अप्नाएका थिए टाइम आउट मागेसँगै।
ल है ल है, रेशम रेशम
रेशमको प्रहार, बाबा निकै राम्रो स्पाइक थियो रेशम छन्ट्याल।
परेको हामी 2 अङ्कले अगाडि छ गलकोट, फेरि 15-13 अङ्कको अवस्था।
नम्बर रहेको छ 15-13।
15-13 अङ्क।
गलकोट नगरपालिका 15, निसीखोला गाउँपालिका 13।
चिरनको सर्भिस,
यो कडा प्रहार ओहो, बल गरिदिए फेरि बलले निकै राम्रो स्पाइक। यो पटक भने चिरनले बल बचाए।
चिरनले राम्रो बचाउ गरेका थिए। रेशम प्लेसमेन्ट बचाउ हुँदैछ कुञ्जनबाट।
लाउरे यो प्लेसमेन्ट, कुञ्जनले बल बचाउँदै मौका अब भने बलदेवको प्रहार, बल बचाउँदै प्रकाश कन्ट्रोल गरे बल।
बचाउ
यो प्लेसमेन्ट रेशमको, लै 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 बलदेव पावरफुल स्पाइक, अझै पनि बल बचाउँदैछन्। अब भने मौका छाड्ने छैनन् कतै।
रेशम हेरौँ अब कडा प्रहार रेशम
निकै राम्रो स्पाइक लाउरे।
ब्लक माथिबाट यहाँ गाडी दिएका छन् रेशम छन्त्यालले स्पाइक।
उत्कृष्ट सर्ट जर्सी नम्बर 5बाट, जसको फाइदा गलकोट नगरपालिकालाई। नम्बर रहेको छ 16-13।
16-13 ल है, शेरू गएपछि स्वागत छ है। 16-13
16-13 छ है अङ्क भने फेरि बजेको छ यहाँनिर बल गलकोटलाई अङ्क फेरि अब
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई।
गलकोटलाई अङ्क 17-13 अङ्क।
नम्बर रहेको छ 17-13।
13 है साथीहरू।
ल है साथीहरू, ल है ल है ल है, तात्दैछ है अब भने 17-13।
तात्यो एक्लै तातो है, ठिक छ ठिक छ।
अलिअलि
चिरन खड्का सर्भिसमा
निकै राम्रो स्पाइक, ओहो बल बचाउँदै मौका अब भने लाउरे रेशमले यो हो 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 बल नियन्त्रण गर्दै बलदेव बल क्रस गरे सुरेन्द्र।
थियो यो
रेशम
रेशम छन्ट्याल, बाबा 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 बाबा
उत्कृष्ट सर्ट जर्सी नम्बर 5बाट, जसको फाइदा गलकोट नगरपालिकालाई।
18-13,
18-13 अङ्क।
नम्बर रहेको छ 18-13।
गिराउनै खनिदिए है साथीहरू रेशमले।
18-13 अङ्कको अवस्था। यो बिचमा निसीखोला टाइम आउटको माग गर्न बाध्य भइसकेको छ अर्को दर्शकवृन्दले।
टाइम आउट बाई निसीखोला, अङ्क 18-13 भएको छ। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, सुस्त सुस्त लाइक पनि गर्नुहोस्, लाइकको वृद्धि गर्नुहोस्। केही समयको विश्रामसँगै खेल पुनः सञ्चालनमा।
खेल सुरु हुँदैछ।
केही रणनीति अप्नाउनको लागि टाइम आउट माग गरेका थिए निसीखोला।
5 अङ्कको अग्रता गलकोटको लागि।
ल है भनिदिन्छ किस्मत दर्जिल, गलकोट भनिदिन्छ गुरुङ लोकेश।
चिरनको सर्भिस थियो
ओहो हो ओ बाबा, खेल तालमेलको अभाव निसीखोलालाई।
पटक यो पटक समन्वयको
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई। नम्बर रहेको छ 19-13।
19-13।
अङ्क 19-13। खेलाडी चेन्ज गर्दै यति बेला रेशमलाई लक लागेको छ आज भोलि भनिदिन्छ है तिलक राणा मगर।
खेलाडी परिवर्तन भएको छ यहाँनिर जर्सी नम्बर गलकोट ठाउँमा सन्तोरण आएका छन्।
इन्कमिङ ग्यामिङ, इनकनेक्ट ग्यामिङ कुन ठाउँ हो सुमन?
चिरन खड्का सर्भिसमा छन्।
यो चाहिँ कास्की जिल्ला ढम्पुसमा है। निकै राम्रो स्पाइक, बल बचाउँदै मौका अब भने लाउरेलाई।
गरेका छन् रेशम अट्याकमा
निकै राम्रो प्रहार, टच आउट स्पाइक थियो रेशमबाट।
रेशमबाट भने
उत्कृष्ट सर्ट जर्सी नम्बर 5बाट,
महत्त्वपूर्ण अङ्क
स्पाइकबाट रहेको छ
जसको फाइदा गलकोट नगरपालिकालाई।
20-13 अङ्क, लगातार अङ्क वृद्धि गर्दै तात्यो है अब भने गलकोट।
नम्बर रहेको छ 20-13।
चिरनको फेरि सर्भिस छ,
सुरेन्द्र प्रहार, बल बचाउँदै चिरनले मौका आउटसाइडदेखि प्रकाश, निकै राम्रो स्पाइक थियो प्रकाश सुनार।
बचाउ गरेका छन् आउटसाइड प्रहार गलकोटलाई अङ्क मिलेको छ फेरि 21-13।
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई। नम्बर रहेको छ 21-13।
21-13 अङ्क। खेलाडी चेन्ज गर्दै ललित खत्री अब ग्राउन्ड प्रवेश गरेका छन् अब भने।
ललित खत्री आएका छन् ल ल ल ल ल बलदेवको
ओहो, बलदेवको प्रहार बाहिरियो। तेरो पेलेट स्पाइक आएको छ यहाँ।
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई। नम्बर रहेको छ 22-13।
22-13 अङ्क।
22-13 है।
सर्भिसमा चिरन खड्का लगातार सर्भिस गर्दै चिरनले निकै राम्रो स्पाइक बलदेवको।
बलदेव धामी चाहिँ कडा प्रहार गरेका छन्।
बलदेव सिंह धामी निकै राम्रो स्पाइक।
नम्बर रहेको छ 14-22।
बलदेव सिंह धामी सुदूरपश्चिम।
14-22 अङ्क।
निसीखोला गाउँपालिका 14, गलकोट नगरपालिका 22।
छिटै छिटै अब गलकोटले भन्नुभएको छ है।
हो, म त सुदूरपश्चिम आउने हो।
हो त नि, फेरि गलकोट र गोबतीकाली हुन्छ जस्तो भन्नुभएको छ महेन्द्रजीले।
राइजुमा ओहो
रेशम सन्त्यालको कडा प्रहार यो पटक भने बाहिरिएको छ।
निकै राम्रो स्पाइक, लाउरेको प्रहार बाहिरियो।
बल आउट हुन पुगेको छ, जसको फाइदा निसीखोला गाउँपालिकालाई। नम्बर रहेको छ 15-22।
15-22 अङ्क,
15-22। निसीखोला 15 छ भने गलकोट 22। आज भने मौसम एकदमै मजाको छ है।
15-22 है साथीहरू।
सन्चोर सर्भिसमा
ओहो रेशम
प्लेसमेन्ट थियो रेशम सन्त्यालबाट
सन्त्याल निकै राम्रो ल्याउँदै
उत्कृष्ट प्लेसिङ। नम्बर रहेको छ 23-15।
23-15।
23-15 है साथीहरू, सेकेन्ड लास्ट पोइन्टमा।
अब बौद्धिकाली र शुक्ला गण्डकीको दोहोरो भिडन्त हुनेछ है।
है रोशन पटेल आएका छन् इन्द्रको स्थानमा। अब
अब बौद्धिकाली र शुक्ला गण्डकीमा कुन टिमको
सर्भिसमा मिन सुनार,
यो खेल भने गलकोट।
निकै राम्रो स्पाइक। ओहो ओहो ओहो,
राम्रो छ,
लाउरेको प्रहार आयो यहाँ, निकै राम्रो touch out spike.
टच आउट भएको छ।
Out गराउँदै
Set point, match point अङ्क,
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई।
म्याच पोइन्ट पाइसकेको छ गलकोट।
नम्बर रहेको छ 24-15।
गलकोट म्याच पोइन्टमा 24-15।
मुलाको टुप्पामा पाउँदै स्पाइक हान्छ है भनेर एरोप्लेन स्पाइक।
चौथो सेटको अन्तिम अङ्क।
मिन सुनारको सर्भिस छ।
ओहो
निकै राम्रो स्पाइक, बल बचाए रेशम। अब भने प्रहार रेशमको यसरी
रेशमको पुगेको छ र चौथो सेट
गेम ओभर।
15को विरुद्ध 25 अङ्क ल्याउँदै
फाइनलमा प्रवेश।
गलकोट
भर्खरै भएको गलकोट नगरपालिका र निसीखोला गाउँपालिका बीच भएको
3-1को सेटमा जित हासिल गर्यो।
हराउँदै गलकोट फाइनल प्रवेश गरेको छ
खेलमा
गलकोट
दर्शकवृन्द।
फाइनल प्रवेश गर्यो है गलकोट नगरपालिका।
एक सेट निसीखोला गाउँपालिकाले
2 लाखको भिडन्त
2 लाखको लागि भिडन्त गर्नेछ अब गलकोटले
जितेको थियो भने 3 सेट
खेल शुक्ला गण्डकी र बौद्धिकालीको खेल अब गलकोट बौद्धिकाली जान
गलकोट नगरपालिकाले जितेको थियो, जसका कारण गलकोट नगरपालिका अबको फाइनल खेलका लागि प्रवेश गरेको छ। गलकोट नगरपालिकालाई धेरै धेरै बधाई तथा शुभकामना।
ल है, म अर्को खेलको लाइभमा जोडिनेछु।
है। साथीहरू सबैजना लाइक र सब्सक्राइब गर्नुहोस् है। अब भने दोस्रो सेमिफाइनल खेल हुनेछ यहाँ, बौद्धिकाली भर्सेस शुक्ला गण्डकी है।
कति बज्यो अहिले?
12। ओहो, एक बज्न लाग्यो चाहिँ
बज्यो त बिहान त नि अब।
नजाने हामी आज। ल है साथीहरू, अर्को खेल लिएर आउँछ है, अर्को सेमिफाइनल खेल लिएर आउँछ है साथीहरू।
अबको दोस्रो सेमी फाइनल खेलका लागि
धैर्य गरेर बस्नुहोस् है, दोस्रो सेमिफाइनलको लागि रेडी भएर बस्नुहोस्।
बौद्धकाली गाउँपालिका नवलपुर र शुक्ला गण्डकी नगरपालिका तनहुँ बीच हुने भएको हुँदा।
म झ्याप्पै लिएर आउँछु एकै मिनटभित्र। ल है साथीहरू, झ्याप्पै लिएर आएँ है म।